को पाइलट चाहिँ बेरोजगार छन्। 350देखि 400 जना अहिले नेपालमा बेरोजगार छन् पाइलट।
किन?
अब एयरलाइन चाहिँ त्यही एयरलाइनमा पहिलेदेखि नै पाइलटहरू छन् भनेपछि चाहिँ तिनीहरूले चाहिँ आएर चाहिँ नयाँ ठाउँमा त खै खुल्यो खै त। अहिले 350देखि 400 जना चाहिँ 400+ पाइलट चाहिँ बेरोजगार यहाँ चाहिँ उभिया बेरोजगार छन्।
अभाव होइन कि बेरोजगार छन्, उल्टो अभावको त कुरै भएन।
हो, अभावको होइन को पाइलटहरू। तर क्याप्टेन चाहिँ त्यो ठ्याक्कै एउटा लाइनमा छन्, क्याप्टेनहरू चाहिँ बेरोजगार छैनन्। अब यहाँको चाहिँ के प्रब्लम भयो भने चाहिँ यो जुन पर्चेसिङ छ नि, पर्चेस गर्नलाई जुन रुलहरू छ त्यो नि खासमा रङ छ के नेपालमा।
कानुन।
कानुन भन्नाले जुन चाहिँ रुल अनुसार चाहिँ नेपाल एयरलाइन्सले प्लेनहरू किन्छ नि, तपाईँलाई नै डिजी बनाइ के अरे चेयरम्यान बनाए पनि तपाईँले चाहिँ किन्न सक्नुहुन्न।
किन?
किनभने चाहिँ यहाँ चाहिँ त करप्सनको चाहिँ कुरा छ। मैले जति पनि किताबहरू लेखेको छु, मलाई चाहिँ पाठकहरूले चाहिँ कसैले पनि साथीहरूले सोध्यो भने चाहिँ 50 जनाभन्दा बढीले कुनै चिजको बारेमा सोध्यो भने चाहिँ म त्यसको किताब लेख्छु। खासमा के हुन्थ्यो भने चाहिँ म सिद्धिनाथ साइन्स क्याम्पसमा आइएससी गर्दाखेरिमा प्रत्येक महिना त्यो बेलामा चाहिँ 37-38 सालतिर 2000 रुपियाँ पाउँथेँ, 2000 रुपिस स्कलरसिप प्रत्येक महिना पाएपछि चाहिँ।
ए ओके, ए ओके।
अनि त्यो बेलामा साइकलको रेट थियो 600, 500, 600 रुपिस। अनि प्रत्येक 6-6 महिनामा म साइकल किन्थेँ कि। मेडिटेसन सेन्टर जस्तो त्यो चाहिँ एउटा बनाउने उ छ त्यो चाहिँ होइन। अरू चाहिँ सिचुएसनले कस्तो क्रिएसन गर्छ डेफिनेटली त्यो चाहिँ त बनाइने नै भइए। अनि प्लस अब उपन्यासहरू त यही दुई तिनवटा अरू उपन्यास त अनलाइन नै छ।
नमस्कार अनि धेरै धेरै स्वागत छ श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत हाम्रो वेबसाइट मार्फत पनि यहाँले हेर्न अनि सुन्न सक्नुहुन्छ यो कार्यक्रमलाई। र साथै हाम्रो अफिसियल फेसबुक पेजमा पनि यहाँहरूले हामीलाई प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुन्छ कार्यक्रम आहा रेडियो भोइसलाई। र आज पनि एकजना अतिथि उपस्थित भइसक्नु भएको छ, यहाँले देखिसक्नु भएको छ। र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला फेसबुकमा पनि। र साथसाथै हाम्रो पात्रो एपका युजर्स हुनुहुन्छ भने यहाँहरूले हाम्रो पात्रो एपबाट पनि संसारभरि हामीलाई सुन्न सक्नुहुन्छ। र साथै हाम्रो official YouTube channel radio Aha 104.5 मेगाहर्जलाई like, comment, share र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। कार्यक्रम आहा रेडियो भोइस हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म यहाँहरूले प्रत्यक्ष प्रसारणका रूपमा सुन्दै आइरहनु भएको छ। र अवश्य पनि यसको पुनः प्रसारण पनि शनिबार नै राति 8 बजेदेखि 9-10 बजेसम्म यहाँहरूले सुन्दै आइरहनु भएको छ। जुन कार्यक्रममा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग कुराकानी गर्छौँ र साथसाथै विभिन्न कला साहित्य क्षेत्रका व्यक्तित्वहरूसँग पनि हामी कुराकानी गर्ने गर्छौँ। र साथसाथै आजको क्रममा भने अतिथि को हुनुहुन्छ भन्ने बारेमा मैले यहाँहरूलाई अवगत गराउनु पर्ने बेला पनि भइसकेको छ। र आजको क्रममा भने हामीसँग विशेष त उपस्थित हुनुहुन्छ प्रशिक्षक तथा परीक्षक पाइलट अथवा एरियल फोटोग्राफर, लेखक, त्यस्तै गरी सिनामङ्गल काठमाडौँ तथा महेन्द्रनगर का यो भनौँ यो एभिएसन म्युजियमका फाउन्डर, बहुआयामिक व्यक्तित्व आज हामीसँग हुनुहुन्छ क्याप्टन बेद उप्रेती आजको अतिथिका रूपमा हुनुहुन्छ। श्रोता तथा दर्शक यहाँलाई अवगत गराइहालौँ। र अब कार्यक्रममा उहाँसँगको कुराकानी त जारी नै रहन्छ र उहाँको बारेमा मैले छोटो यहाँहरूलाई अवगत पनि गराउनु पर्ने हुन्छ। विशेष त अब क्याप्टन बेद उप्रेतीको बारेमा यहाँहरूलाई जानकारी दिनुपर्दाखेरि माता सरस्वती उप्रेती तथा पिता दुर्गा प्रसाद उप्रेतीका पुत्र क्याप्टन बेद उप्रेतीको जन्मस्थान पुर्ख्यौली थलो सुदूरपश्चिमको यो पहाडकी रानी डडेलधुरा भनेर चिनिने त्यहाँ भएको हो भने उहाँको बसाई धनगढी कैलालीमा समेत रहेको छ। र विशेष त अब क्याप्टन बेद उप्रेतीको बारेमा मैले यहाँहरूलाई अवगत गराउनु पर्दाखेरि जीवनका करिब 60 वसन्तसम्म आइपुग्दाखेरि क्याप्टन बेद उप्रेतीले साँच्चै नै अनुपम र अद्वितीय अनि अनुकरण कार्य गरेर सबैलाई आश्चर्यचकित पनि तुल्याउनु भएको छ। अब यस अर्थमा पनि मैले उहाँको बारेमा डिटेलमा जानकारी दिनुपर्ने हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा आजभन्दा 10 वर्ष अगाडि मार्च 2015मा चिप्लिएर यो दुर्घटना भएको A330-300 जहाजलाई सम्झनुपर्ने हुन्छ र जुन जहाज टर्किस विमान रहेको थियो, त्यसपछि त्यो जहाजलाई क्याप्टन बेद उप्रेतीले खरिद गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै सिनामङ्गल स्थित जग्गामा भाडामा लिएर एभिएसन म्युजियम सञ्चालन गर्दै आउनुभएको छ। यो म्युजियम विश्वकै एक मात्र मिनिएचर विमानहरूको सङ्ग्रह गरिएको अनुपम विमान हो। श्रोता तथा दर्शक, यहाँले पनि त्यहाँ गएर हेर्नुभएको होला। क्याप्टन बेद उप्रेतीले आफ्ना सयौँ जुन एरियल फोटोजहरू छन् त्यहाँ सजाउनु भएको छ विमानमा। सुदूरपश्चिमका विभिन्न थलोहरूको पनि त्यहाँ सजाउनु भएको छ। दर्जनौँ विज्ञानका कलाहरू छन् त्यहाँ। चिल्ड्रन पार्क, हेलिकप्टर लगायत एभिएसन म्युजियम सिनामङ्गल काठमाडौँ आज एउटा पर्फेक्ट, एउटा प्रसिद्ध फ्यामिली भ्याकेसन स्पट पनि भएको छ। यहाँहरू पनि त्यहाँ अवश्य जानुहोला। स्मरण रहोस्, यसअघि उहाँले यसै गरी बिग्रिएर थन्किएको फोकर विमानभित्र पनि यस्तै प्रकारको म्युजियम धनगढी, नेपालगञ्ज हुँदै अहिले महेन्द्रनगरमा आफ्नै थलोमा स्थापना गर्नुभएको छ। महेन्द्रनगरको म्युजियम पनि अहिले निकै प्रसिद्ध रहेको छ। संसारका पर्यटकीय विशिष्ट क्षेत्रको 100 भन्दा बढी देशहरूको भ्रमण तथा अन्डर वाटर फोटोग्राफीमा समेत शौखिन रहनुभएको उहाँले जवाहरलाल नेहरू विश्वविद्यालयबाट ग्रेजुएसन तथा सोसियोलोजीमा मास्टर्स समेत गर्नुभएको छ। आर्मी अफिसर्सका रूपमा युएन पिस किपिङ मिसन युगोस्लाभियामा समेत उहाँले काम गरेको अनुभव बटुल्नु भएको छ र उहाँले कमर्सियल पाइलट कोर्स गरेर विभिन्न अनुभवहरू बटुल्नु भएको छ। इन्डोनेसिया, बङ्गलादेश, भारत र नेपालमा मूल प्रशिक्षक र परीक्षक पाइलटका रूपमा 3 दशकदेखि निरन्तर 20 भन्दा बढी देशहरूमा 13,500 घण्टाको उडान अनुभव पनि हासिल गर्नुभएका वरिष्ठ विमान चालक हुनुहुन्छ उहाँ। उहाँले कमर्सियल उडान तालिम भने अमेरिका, भारत, फ्रान्स, थाइल्यान्ड, सिङ्गापुरमा गर्नुभयो। उहाँका दर्जनौँ पुस्तकहरू प्रकाशित रहेका छन्। उहाँद्वारा लिखित सगरमाथा माउन्टेन एभरेस्टको सचित्र वर्णन गरिएको पुस्तक 360 degree Everest from Pilot's Eye View नेपालको बेस्ट सेलर कृति मध्येमा एक मानिन्छ, जुन 8औं भागसम्म पनि पाठकको मागले प्रकाशित र बिक्री भइसकेको छ। त्यस्तै Beautiful Mountains from the Sky, Annapurna Circuit, Everest from the Air अनि To Go or Not to Go USA, Sociology for MA Studies अनि त्यस्तै गरी How to Join Nepal Army र सुदूरपश्चिमका 9 जिल्लाहरूको पर्यटकीय सम्भावनाको सचित्र वर्णन गरिएको पुस्तक यो जुन दुर्गम विस्मय लोक भूस्वर्गको परिकल्पना सुदूरपश्चिम नेपाल भन्ने Imagining a Remote Wonderland Far West Region, Far West Nepal भन्ने पुस्तक उहाँको निकै लोकप्रिय छ, अहिले रुचाइएको त्यो सचित्र कृति पनि हो। केही समय अघि मात्र उहाँले पाइलट बन्न चाहनेहरूको लागि भनेर एउटा इन्ट्रेस्टिङ उपन्यास सार्वजनिक गर्नुभएको छ, पाइलट प्रेम। यो पुस्तक यही नै हो, पाइलट प्रेम अहिले निकै चर्चामा छ। आज हामी यो उपन्यासको बारेमा विशेष चर्चा गर्नेछौँ उहाँसँग, श्रोता तथा दर्शक। त्यसैले व्यावसायिक रूपमा क्याप्टन बेद उप्रेतीले नेपालमा नेकोन एयरको उडान 1995 to 2004, Air Deccan India 2005 to 2008, Kingfisher Airlines India 2008 to 2012, Wings Air Lion Air Indonesia 2012 to 2020, US Bangladesh 2020 to 2021 र एलायन्स एयर अहिले एयर इन्डिया 2021देखि हालसम्म उडाउँदै आउनुभएको छ। यसरी 3 दशकदेखि हामी जस्तै अन एयरमा रहनुभएका क्याप्टन बेद उप्रेतीलाई आउनुहोस् कार्यक्रममा स्वागत गरौँ। क्याप्टन बेद उप्रेती, नमस्ते, welcome to our show.
नमस्ते, thank you.
यहाँलाई धेरै धेरै स्वागत छ हजुर कार्यक्रममा।
नमस्ते, thank you, धन्यवाद,
मैले भनिहालेँ, यो अन एयरमा स्वागत छ हजुरलाई, होइन?
धन्यवाद, thank you.
विमानको अन एयरबाट रेडियोको अन एयरमा मैले पुऱ्याएँ यहाँलाई, विमानको पनि अन एयर नै हो।
हजुर हजुर, thank you. हजुर
यो यहाँले कुराकानी गर्ने माध्यम पनि फ्रिक्वेन्सी मोडुलेसन नै हो मेरो विचारमा, होइन?
हजुर हजुर, सेम, हजुर, मोरलेस।
एफएम रेडियोको त्यो पनि होइन जुत्छ कहिलेकाहीँ नजिकै मोरलेस, त्यो हुनाले हाम्रो माध्यम चाहिँ जुझ्नु भएन मुख्य कुरा।
हजुर हजुर
वेल एनिवेज, रेडियो आहा 104.5 मेगाहर्जमा यहाँलाई स्वागत गर्दै करिब यो जुन 15-16 वर्ष अघिदेखि नै म यो यहाँकै कार्यक्रममा होस्ट पनि रहँदै आएको छु, मित्रता छ हाम्रो र एयरक्राफ्टमा होस्टेस हुन्छन्, म भने होस्ट छु यहाँको, होइन?
हजुर हजुर हजुर,
एनिवेज, यो साथ सहयोग र कायम रहोस् भन्दै हाम्रो तर्फबाट एउटा सोभिनियर हामीले यहाँलाई दिने भएका छौँ, एउटा उपहार।
ए हजुर, हस्, thank you, thank you.
कृपया यो ग्रहण गरिदिनु होला। यो उपहारमा यहाँको डेजिग्नेसन पनि लेखिएको छ, Captain Bed Upreti, distinguished commercial pilot, aviation instructor, aerial photography specialist, published author, founder, Aircraft Museum of Nepal, होइन?
हजुर, ए thank you, thank you, thank you, great pleasure.
यो मैले यति भनिसकेपछि सायद यो हाम्रो ठ्याक्कै हाम्रा श्रोता दर्शकले हेर्ने गरी।
ए हजुर
अब सुरु गरौँ यहाँको यो दुई सङ्ग्रहालयको प्रसङ्गबाट सबभन्दा पहिले, होइन?
हजुर हजुर
धनगढी नेपालगञ्ज हुँदै महेन्द्रनगरमा यहाँले अहिले सञ्चालन गरिरहनु भएको छ फोकर जहाजभित्रको त्यो म्युजियम।
हजुर, महेन्द्र, हजुर
यो अलिक सिफ्ट भयो नि धेरै, किन धनगढीबाट फेरि नेपालगञ्ज गयो अनि अहिले महेन्द्रनगरमा आएर रेस्ट गरेको छ यसले?
हजुर, मेन चाहिँ के हो भने चाहिँ सुरुमा त अब कस्मिक एयरको ग्राउन्डेड फकर 100 जहाज, त्यो बेलासम्म चाहिँ नेपालमा त्यस्ता खालको कुनै पनि म्युजियमहरू थिएनन् होइन।
हो
त्यसमा चाहिँ मेन बेसिकली धनगढी आफ्नो जन्मस्थान भनौँ न, सुदूरपश्चिममा चाहिँ त्यहाँ गएर चाहिँ एउटा म्युजियम बनाउनु पऱ्यो भन्ने सोच आयो।
हो,
खासमा म्युजियम कस्तो भने चाहिँ अघि भन्नुभयो नि 100 कन्ट्रिज प्लस घुमेको सानो एउटा फोटोग्राफर पनि, शौकिन फोटोग्राफर भनौँ न, होइन प्रोफेसनल भन्दा पनि।
घुमेको। No, you are good photographer. हजुर,
अनि त्यो यत्रो देशहरू घुम्दाखेरिमा चाहिँ मसँग कैयौँ दसौँ हजार फोटोहरू चाहिँ थिए पनि छन् पनि।
थिए, सङ्ग्रहित थिए।
अनि त्यसपछि चाहिँ अब त्यसलाई चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ फोटो एक्जिबिसन चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो मनमा चाहिँ लागिरहेको थियो होइन।
राइट,
अनि त्यो हुँदै गर्दाखेरिमा चाहिँ अब फेरि त्यो ट्रेभल गर्दाखेरिमा चाहिँ खासमा चाहिँ फ्रान्सले चाहिँ मलाई यस्तो इफेक्ट गर्यो कि त्यहाँको म्युजियमहरू हेर्दाखेरिमा चाहिँ लुभ म्युजियमदेखि लिएर कैयौँ म्युजियमहरू हेर्दाखेरिमा चाहिँ म्युजियमको चाहिँ छाप पनि थियो। अनि फोटो एक्जिबिसन पनि गर्नु पऱ्यो। अनि त्यो एक दिन ल्यान्ड गर्ने बेलामा चाहिँ त्यो देखिरहेको हुन्थेँ मैले उतातिर राइटतिर चाहिँ काठमाडौँमा चाहिँ ल्यान्ड गर्ने बेलामा। अनि बालीमा इन्डोनेसिया म चाहिँ होटलमा बस्दाखेरिमा चाहिँ त्यो इन्टरनेटमा अब त्यो चाहिँ काटिँदैछ भनेर चाहिँ मैले चाहिँ न्युज देखेँ त्यो कस्मिक एयरको जहाज।
इन्डोनेसिया।
अनि मैले तुरुन्तै त्यो बेलामा चाहिँ डिजी रतिश सुमन सर हुनुहुन्थ्यो, मैले उहाँलाई फोन गरेँ, फोन नम्बर थियो मसँग, फोन गरेँ, सर त्यो त काटिँदैछ, म त्यसो म्युजियम बनाउँछु भनेको, एहे त्यो त चाहिँ त अर्डर त भइसकेको छ, अहिले काटेको छैन भने म रोक्छु भन्नुभयो। अनि उहाँले तुरुन्तै फोन गरेपछि नेपालमा त्यही त हो नि, 2-4 दिन त यहाँ लेट हुन्छ होइन। अनि त्यसपछि उहाँले फोन गर्नुभयो, ए ल त्यो त काटिएको छैन मैले रोकिसकेँ भन्नुभयो। म 2-3 दिनपछि आएपछि चाहिँ त्यससँग एग्रिमेन्ट गरेर हामीले चाहिँ त्यो त बेस्ट चिज पाइयो फोटो एक्जिबिसन गर्न होइन।
एकदम एक्ज्याक्टली।
अनि त्यसपछि कुन ठाउँमा राख्ने भनेपछि धनगढीमा राख्ने। अनि त्यसपछि चाहिँ हामीले चाहिँ फोटो एक्जिबिसन प्लस त्यसपछि म्युजियमको पनि छाप हुनाले चाहिँ एभिएसन समेत राख्ने हुनाले चाहिँ त्यो हुनाले चाहिँ Ved Upreti photographs, aerial photography plus museum त्यसलाई राख्ने भने त्यहाँ चाहिँ हामीले चाहिँ मिनिएचर टाइपको हो विमानमा हजुर हो।
सानो मिनिएचर विमानहरूको राखेको त्यो म्युजियम भयो।
त्यसपछि त हामीले धनगढीमा राख्यौँ। धनगढीमा चाहिँ कन्ट्र्याक्ट चाहिँ 7-8 इयर्सको थियो। अनि उहाँले चाहिँ त्यसमा चाहिँ त्यो कोभिड पनि आयो होइन। त्यसपछि उहाँले चाहिँ अब त्यसमा डिपार्टमेन्ट स्टोर बनाउने भन्ने चाहिँ कुरा गर्नुभयो। अनि त्यो भएपछि चाहिँ नगरपालिकाले नेपालगञ्जबाट चाहिँ भने थियो हामी फ्री दिन्छौँ यहाँ आउनुहोस् भनेर। अनि नेपालगञ्जमा राख्यौँ हामीले होइन, आग्रह गरेको थियो फ्री अफ कस्टमा सबै चिज।
ए, नगरपालिकाले आग्रह गरेको थियो फ्री अफ कस्टमा।
अनि त्यहाँ राखेपछि हामीले चाहिँ अप्ठ्यारो हुन थाल्यो। अब म चाहिँ बाहिरतिर उड्ने अनि आएर काठमाडौँबाट आएर चाहिँ नेपालगञ्ज जानु पऱ्यो, नेपालगञ्जबाट धनगढी जानै पर्छ भनेपछि त पाएक भएन।
के कारणले? हजुर हजुर, आफूलाई पाएक भएन,
त्यो चाहिँ एक दिनभरि चाहिँ टेबल। अनि त्यसपछि चाहिँ अब महेन्द्रमा आफ्नै जग्गा छ, पर्मानेन्ट 100% पर्मानेन्ट हुने भयो नि।
आफ्नै जग्गामा लानुभयो। ग्रेट।
भोलि पर्सि त अब इन्ट्रेस्ट नभएपछि त छोरा नातिहरूले त्यो कन्टिन्यू गर्दैन होइन, त्यत्तिकै त्यो काटिन्छ फेरि होइन।
गर्दैनन्, सही कुरा।
त्यही जुन 10 वर्ष पहिला काटिँदै थियो त्यो 10 वर्षपछि काटिने भयो होइन।
हो,
त्यो भावनाले चाहिँ त्यसलाई चाहिँ महेन्द्रमा सिफ्ट गरेर फेरि त्यही एभिएसन म्युजियम प्लस फोटोग्राफी, त्यहाँ चाहिँ हाम्रो अर्को म्युजियम पनि छ, सिद्धनाथ के अरे महेन्द्र म्युजियम भनेर चाहिँ 3वटा म्युजियम छन्। खासमा महेन्द्रमा अहिले 2टा म्युजियम छन् त्यो आफ्नै जग्गामा हो, आफ्नै जग्गा त्यसमा पनि सेटल भयो।
त्यो सम्पूर्ण यहाँकै जग्गाको हो, आफ्नै जग्गामा। अब त सेटल भयो नि त।
अब त्यो जग्गा भित्र पनि हामीले चाहिँ 3-4 कट्ठा चाहिँ महेन्द्र म्युजियमलाई चाहिँ वेद उप्रेती ट्रस्टको नाउँमा चाहिँ पर्मानेन्टली पास गरिदिएछ।
ओ ग्रेट।
अब त्यसमा चाहिँ त्यो अहिले बेच्ने हो भने चाहिँ 6 to 7 करोडको प्रोपर्टी हो त्यो जग्गा मात्रै, त्यो मेन रोडमा चाहिँ जग्गा छ होइन। अनि त्यस बाहेकको चाहिँ अरू जग्गा चाहिँ प्राइभेट भयो, त्यसमा चाहिँ यो एयरक्राफ्ट म्युजियम चाहिँ छ। त्योभन्दा अगाडि चाहिँ जुन महेन्द्र म्युजियम छ त्यो चाहिँ हामीले चाहिँ यो वेद उप्रेती ट्रस्ट जसले चाहिँ यो म्युजियमहरू चलाइरहेको छ त्यसको नाउँमा छ। त्यो भावनाले चाहिँ त्यो यो एयरक्राफ्ट यसरी चाहिँ धनगढी नेपाल हुँदै त्यहाँ चाहिँ ह्याप्पी ल्यान्डिङ भएको छ।
ह्याप्पी ल्यान्डिङ भएको छ। भनेपछि अहिले कस्तो चलिरहेछ, कस्तो प्रतिक्रिया आइरहेछ महेन्द्रको म्युजियमको?
त्यो ठिक छ। त्यो चाहिँ हामीलाई के छ भने चाहिँ ब्याङ्कबाट लोन छैन होइन। अब युवाहरू त सबै विदेशतिर गइसकेका छन् होइन, त्यो हिसाबले त अब हजुर त्यो बेला चाहिँ त्यो मान्छेहरू भिजिट गर्ने त धेरै कम हुन्छन्।
त्यो एउटा स्याडनेस छ।
तर हामीले के गरेका छौँ भने चाहिँ त्यही म्युजियमको पेरिफेरीभित्र स्विमिङ पुल पनि राखेका छौँ। अनि त्यो यो समरमा चाहिँ स्विमिङ पुलले चाहिँ त्यसको चाहिँ कस्ट
त्यहाँ त तपाईँको इन्डिया पनि त नजिक छ नि होइन?
हो आउँछन्, आउँछन् मान्छे आउँछन्, त्यस्तो एकदम रस चाहिँ हुँदैन होइन, तर ब्रेक इभन छ, ब्रेक इभन छ, Brake even छ हजुर।
इन्डियाबाट आउँदैन भिजिटर्स? आउँछन् है? ब्रेक इभन छ अहिले, that's good.
अनि त्यो हुनाले त्यो लस छैन, भाडा हामीले दिनु पर्दैन होइन, अनि ब्याङ्कलाई दिनु पर्दैन, अनि प्लस स्विमिङ पुल पनि छ त्यही म्युजियममा।
लस छैन।
अनि अब 3वटा चिज भयो नि, swimming pool plus Mahendra museum plus aviation museum.
हजुर, Great. यो सिनामङ्गलको कुरामा अब होइन, त्यो टर्किस एयरलाइन्सको विमान 2015मा होइन त्यो क्र्यास भएको थियो, अलमोस्ट अब 10 इयर्स भइसक्यो।
हजुर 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 हजुर
यो कहाँबाट कन्सेप्ट तपाईँको दिमागमा क्याप्टन साहब यो फुर्न आउँछ कि यो यसरी यो यत्रो ठुलो विमानलाई, टर्किस विमानलाई यहाँले एउटा गजबको प्लानिङ गरेर होइन तपाईँले बनाउनु भएको छ सिनामङ्गल काठमाडौँमा।
हजुर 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 हजुर।
अलिकति यसको ब्याकग्राउन्ड भन्नु न, सुनिहालौँ।
अब यो ठ्याक्कै हजुर जुन बेला त्यो ठ्याक्कै क्र्यास हुनु मतलब फोर्सले त्यो इन्सिडेन्ट भनौँ न, त्यो ल्यान्ड गर्ने बेलामा चाहिँ चक्का चाहिँ कोल्याप्स भयो होइन, ठुलो क्र्यास चाहिँ होइन होइन।
2015मा क्रास भएको त हो टर्किस एयरलाइन्स ठुलो विमान। हो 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 हो।
अब त्यो हुने बेला म भियतनाममा हनोईमा त्यो एकजना दुईजना हाम्रो साथी कर्नेल भगवान कार्की र किरण ढकाल, उहाँहरूसँग चाहिँ सिपमा चाहिँ हामी त्यहीँ उसमा चाहिँ बसिरहेको थियौँ। त्यो बेला ठ्याक्कै न्युज चाहिँ आयो।
हजुर आयो,
त्यसपछि उनीहरूले के भन्यो भने चाहिँ अब चाहिँ त्यो तेरो पालो हो भाइ,
त्यति छिटो क्लिक भइहाल्यो है। यो विमानलाई पनि त्यसै गरी सदुपयोग गर्नुपर्छ भनेर कन्सेप्ट हो हजुर, यो एकदमै एउटा क्रिएसन हो।
सरी भनौँ त्यो चाहिँ 2015। अब हाम्रो चाहिँ कुनै बिजनेस पनि छैन, केही पनि छैन होइन, त्यो हाम्रो बिजनेस ओरिएन्टेसन त होइन नि त। बिजनेसै भए पनि त त्यो हुने भनेर त कसैले सोचेको हुँदैन।
हुँदैन,
अनि त्यसपछि 2015 त्यो बन्न आयो है, त्यो त कहाँ पाउँछ, त्यो त तिनीहरूले बनाएर लगिहाल्छ नि। त्यो कोल्याप्स हुने केही ठुलो कुरा होइन, नोज मात्रै चोट कोल्याप्स हुन अर्को चाहिँ हजुर आउँछ हो।
केही पनि होइन, त्यो नोज मात्रै भएको थियो, त्यो ग्राउन्डमा धसिएको थियो।
त्यसपछि चाहिँ त्यो एक वर्ष लाग्यो, 2 वर्ष लाग्यो। त्यसपछि तिनीहरूले के सस्पेक्ट गर्यो भने चाहिँ त्यो ठुलो इक्विपमेन्टहरू चाहिँ नेपालमा ल्याउनु पोसिबल थिएन, त्यो भित्र क्र्याक पनि हुनसक्छ। अनि त्यो भएपछि तिनीहरूले त्यसलाई चाहिँ बडी छोडिदिने।
बडी छोडिदिने।
त्यो चाहिँ खासमा इन्सुरेन्स क्लेम गर्यो उनीहरूले, इन्सुरेन्ससँग पैसा लियो, फेरि इन्सुरेन्ससँग चाहिँ त्यो जहाज किन्यो, किनेर अनि भित्रको जति पनि चाहिने सामानहरू आफूले लगेर गयो। अब कसलाई दिने त भनेपछि मैले त्यसपछि एप्रोच गरेँ, मैले चाहिँ हो खरिद गरेँ।
ए ओके, त्यो यहाँले खरिद गर्नुभयो?
अनि मैले एप्रोच गरेपछि चाहिँ उताबाट चाहिँ उताको म्यानेजमेन्टले, टर्किस म्यानेजमेन्टले यो म्युजियम चलाइसक्यो हुनाले चाहिँ त्यो चाहिँ क्याप्टनलाई दिनु भनेर भित्रबाट चाहिँ त्यो इन्स्ट्रक्सन रहेछ।
ए ओके ओके,
अनि त्यो पछि मैले डाइरेक्टरसँग चाहिँ उसमा पनि गएँ, इस्तानबुलमा पनि।
हजुर।
पछि उसले मलाई भन्यो कि त्यो म्यानेजमेन्टमा सबैले तेरो नाउँ चाहिँ सबैसँग सबैलाई थाहा छ बोर्ड अफ डाइरेक्टरमा, अनि उनीहरूले चाहिँ दिने चाहिँ तँलाई नै भनेको थियो, तर हामीले डिल चाहिँ गऱ्यौँ, तर त्योभन्दा चाहिँ बढी पैसा दिने अरू मान्छेहरू पनि थियो।
ए
तर त्यो करिब करिब 1.5 लाख करोड त्यसमा थियो।
कतिमा किन्नुभयो क्याप्टन साहब त्यो?
तर त्यो किनिसकेपछि पनि त्यहाँ चाहिँ प्रब्लम के थियो भने चाहिँ त्यो पैसा बढ्दै जान्छ भन्ने म भन्दैछु। त्यो चाहिँ अब त्यसलाई चाहिँ डिसमेन्टल गरेर एसेम्बल गर्नलाई चाहिँ अर्को $1 लाख हो, डलर नै ट्रान्सफर गर्ने हो।
My goodness.
अनि पछि त्यति बेलाको डिजी सरले चाहिँ के भन्नुभएको थियो भने चाहिँ अब एग्रिमेन्ट त हामीसँग भएको छ तपाईँको त्यो ठाउँमा राख्ने भनेर, त्यो कुनै पनि चान्समा त्यो जहाज एयरपोर्टबाट त्यहाँ आउनेवाला छैन, अब तपाईँले गर्छु भन्नुभयो, हामीले पनि ठिकै छ भनेर चाहिँ यो गरेको, मलाई चाहिँ विश्वास छैन भनेर त्यो हुनु पनि त्यस्तै हो। तर मैले त्यो बेलाको डाइरेक्टरसँग कुरा गरेको थिएँ त्यो टर्किस एयरलाइन्सको।
ओके.
उसले के भन्यो भने चाहिँ एउटै उपायलाई त्यहाँ लगाउने चाहिँ त्यहीँबाट त्यो एयरबस 330को चाहिँ टेक्निसियन इन्जिनियरहरू ल्याएर त्यसलाई चाहिँ यो तरिकाले चाहिँ काट्ने, पहिला पुरै डिसमेन्टल 8-10 टुक्रा 12 टुक्रा पार्ने, यसको त्यो टुक्रा पारेर त्यो फेरि त्यही बलियो तरिकाले चाहिँ एसेम्बल गरिदिने, त्यो मात्रै एउटा उपाय हो, त्यो it is possible भनेर चाहिँ उसले त्यो भनेपछि चाहिँ अनि मैले त्यो इन्जिनियर टिमसँग चाहिँ कन्ट्याक्ट गरेँ।
A okay okay.
उनीहरूले चाहिँ $1 लाख प्लस होटेलमा चाहिँ 4 स्टार, मिनिमम 4 स्टारमा चाहिँ बसेको बस्न पाइनु पऱ्यो, अनि 90 डेज 100 डेजमा चाहिँ हामीले चाहिँ गरिदिन्छ भनेपछि चाहिँ अब त्यो हुन्छ भने अनि यहाँ आएपछि चाहिँ अब 4 स्टार त्यही हो भनेर चाहिँ त्यो एयरपोर्टको अब नजिक छ लोकेसन, अब टाढा गएर चाहिँ 4 स्टार बस्ने हो भने चाहिँ बस, एग्रिमेन्टमा त्यही साइन छ होइन। अनि तिनीहरूले हुन्छ हामी यहीँ बस्छौँ 3 स्टार।
$1 लाख चान्सुनको नेपाली कति पर्यो?
$1 लाख भन्नाले 1 लाख त्यो बेलामा चाहिँ 1,25,000 त्यो भयो, प्लस अनि 25 लाख to 28 lakh चाहिँ त्यो एयरपोर्ट होटललाई तिरेको छौँ हामीले, तिनीहरू बसेको भन्नाले चाहिँ त्यति पैसा लाग्यो। $1,50,000 उतातिर जहाजको, प्लस यतातिर के भन्छ यो $1 लाख चाहिँ इन्जिनियरिङलाई। त्यसपछिको चाहिँ अनि डेकोरेसन आफूले चाहिँ मिलाउनु पर्ने भित्रको सामानहरू प्लस करिब करिब 5 करोड चाहिँ
5 करोड त लाग्यो टोटलमा नेपाली रकम हेर्दा होइन।
टोटल लाग्यो। त्यसरी चाहिँ हजुर हजुर
त्यसरी भयो यो। र आजको दिनमा यो कस्तो चलिरहेको छ, कतिको यसको प्रचार प्रसार छ, सिनामङ्गल काठमाडौँमा कति पर्यटकहरू अथवा कति आन्तरिक या बाह्य पर्यटक आउँछन्, कस्तो छ यसको फिडब्याक आजको दिनमा भनौँ न?
हजुर। मैले चाहिँ मेन यो खास गरेको कारण के हो भने नि, अब मान्छे त सधैँ सबै मान्छे एक दिन त मर्ने नै हो होइन। अझ पाइलटहरू चाहिँ त्यो मृत्युको धेरै नजिक नजिक पनि पुगिसकेका हुन्छ कैयौँ पटकहरू।
पनि हुन्छन्, सधैँ रिस्क हुन्छ प्राय होइन?
सधैँ रिस्क हुन्छ, सधैँ रिस्क त त्यस्तो रिस्क त हुँदैन, तर त्यो लामो यात्रामा चाहिँ कहिले कहिले चाहिँ धेरै नजिक चाहिँ पुगिसकेका हुन्छन्। इन्जिन फ्लेम आउट हुने, दुइटै इन्जिन बन्द हुनसक्छ, आगो लाग्न सक्छ होइन, त्यो चान्सेस त छ नि।
हो, यहाँ पनि पर्नु भएको छ नि दुर्घटनामा होइन?
हो, त्यही भएर हो दुर्घटनामा त पढाएको छैन म, त्यो नजिक नजिक।
भन्नाले दुर्घटनाको नजिक पुग्नु भएको छ।
अनि त्यसपछि के लाग्यो भने चाहिँ अब मेरो लाइफ त्यो त सकिसकेको छ, यदि क्र्यास भएको भए अब यसपछिको त यो त फ्री हो नि त होइन, बोनस हो।
बोनस बोनस जिन्दगी।
अब बोनसमा अनि त्यो बेलामा फेरि 2017मा के हुन्थ्यो भने चाहिँ मैले चाहिँ इन्डोनेसियामा $20,000 प्लस पाउँथेँ एक महिनामा।
हो।
अब मैले के सोचेँ भने चाहिँ 5 करोड चाहिँ मैले के सोच्छु भने चाहिँ 2 वर्ष मैले तलब नै पाएन, त्यो एयरलाइनले तलब दिएन, एयरलाइन बन्द भइहाल्यो। अनि म चाहिँ त्यहाँ बालीमा चाहिँ यताउता घुमेँ, घुमघाम गरेँ, अनि त्यहाँ चाहिँ रिल्याक्स सनबाथ लिएर चाहिँ फर्किँदैछु। मलाई के घाटा भयो त? घाटा छैन।
गाह्रो भएन।
उतातिर एउटा सेकेन्ड लाइफ, अर्को चाहिँ म बालीमा चाहिँ घुमेर आउँदैछु।
बडो एब्स्ट्र्याक्ट सोध्नुमा।
अनि यो पैसाको त केही मतलब भएन नि। अनि त्यो बेलामा चाहिँ फेरि कस्तो राम्रो चाहिँ भयो भने चाहिँ त्यो त्यहाँको जुन डाइरेक्टर थियो फिट्जगेराल्ड, क्याप्टेन फिट्जगेराल्ड, उहाँले चाहिँ यति सहयोग गर्नुभयो भने चाहिँ त्यो बनाउने हो भने चाहिँ ल 2 महिनाको चाहिँ पेड लिभ जा भयो त्यो गर, फेरि 1 महिना पेड लिभ। अनि त्यो भागमा चाहिँ हो, अनि त्यो चाहिँ सातवटा त्यो हल छन्, एउटा हल चाहिँ त्यसकै लागि डेडिकेसन गरेर क्याप्टन फिट्जगेराल्ड हल भन्ने चाहिँ छ त्यो म्युजियममा, अहिले हेर्नुभयो भने चाहिँ त्यो पनि छ।
त्यो राम्रो, तपाईँलाई सपोर्ट मिल्यो चारैतिरबाट। ए अहिले म्युजिकमा।
अनि त्यो बेलाको चाहिँ डाइरेक्टर जनरल एक्सट्रिमली हेल्पफुल होइन, कोअपरेटिभ। त्यसपछिका पनि अहिलेसम्मका चाहिँ डाइरेक्टर जनरल सबै चाहिँ त्यससँग चाहिँ कोअपरेटिभ छन्।
हजुर।
त्यो अर्को चाहिँ अर्को बाटो भयो होइन। त्यसपछि चाहिँ अरू चाहिँ जो भिजिटरहरू छन्, हामीले चाहिँ 3 करोड 10 लाख चाहिँ एभरेस्टसँग चाहिँ एभरेस्ट ब्याङ्कसँग चाहिँ लोन ल्याएको थियो।
राइट।
मलाई कैयौँ पाइलटहरू, कैयौँ मेरो रिलेटिभहरू सबैले चाहिँ यो नगर भाइ भन्थे कि यो चाहिँ गर्दै नगर, यो पुरै लस हो, टोटल लस भनेको थियो। अब मेरो चाहिँ त्यो थियो, किन मैले त लसमै छैन नि त, 5 करोड त्यत्तिकै गइसक्यो, 2 वर्षको पैसा त आइसकेको छ होइन। त्यो चाहिँ मैले त्यो सोचिसकेको छु पहिले नै, त्यो मैले चाहिँ माया नै मारिसकेको छु।
ए ओके।
अनि यो सेकेन्ड लाइफ भनेर चाहिँ अब त्यो तिनीहरूले बुझेको छैन नि त। अनि त्यसपछि स्टार्ट भयो 2017मा होइन। तर हामीले चाहिँ सुरुमा यति राम्रो चल्यो भने चाहिँ हामीले चाहिँ 2020सम्म चाहिँ अलमोस्ट 80% चाहिँ इन्ट्रेस्ट हामीले के अरे लोन चाहिँ तिरिसकेका थियौँ होइन।
ओके।
अनि त्यसपछि चाहिँ त्यसपछिको कोभिडले चाहिँ, कोभिड यदि पहिला आएको भए त्यो कोल्याप्स हुन्थ्यो होइन। त्यसमा चाहिँ मिनिस्टरहरूले पनि त्यसपछिका जो पनि मिनिस्टर जुनसुकै पार्टीका पनि सबैले भनौँ न, जीवन शाही सरदेखि लिएर योगेश भट्टराई, मन्त्रीजी, रविन्द्र अधिकारी, प्रेम आले बिचमा सबैले चाहिँ त्यसलाई चाहिँ सपोर्ट गर्नुभयो होइन।
प्रेम आले हुनुहुन्थ्यो बिचमा।
अनि त्यसपछि चाहिँ के अरे हामी चाहिँ लसमा त छैनौँ अब, तर एकदम प्रफिट पनि छैन, अनि ब्रेक इभनमा छौँ। त्यसैले चाहिँ एटलिस्ट त्यो 2 वर्षको त फ्री अफ कस्ट काम गर्नु परेन। अनि मैले आफैले चाहिँ कुनै अहिलेसम्म स्यालेरी लिएको छैन होइन। अब त्यो हिसाबले चाहिँ हामीले फाइनेन्सियली प्रफिट नभए पनि एउटा चाहिँ मोटिभेसन त्यो हेरेर कैयौँ पाइलट बनेर अहिले बुद्धिहरूमा उड्नेहरू पनि छन्। यहाँ आएर पाइलटहरू चाहिँ इन्जिनियर बन्ने मान्छे त्यो हेरेर चाहिँ पाइलट बनेका छन् होइन, इन्सपिरेसन।
ओके, इन्सपिरेसन।
अनि त्यो हिसाबले चाहिँ म चाहिँ एकदम सेटिस्फाई छु होइन।
एकदम ठिक कुरा। भनेपछि आजको दिनमा तपाईँ ब्रेक इभनमा पुग्नुभयो सिनामङ्गलको?
होइन, त्यो मैले अघि नै भनिसकेँ, ब्रेक इभनमा त त्यो पुग्दैन होइन। तर हामीलाई चाहिँ
कति टाइम लाग्छ क्याप्टन साहब? लाग्ला, अझै लाग्ला,
ब्रेक इभनमा पुग्नु चाहिँ 7-8 वर्ष, 5-7 वर्ष यही रेटमा चाहिँ चल्यो भने चाहिँ, अहिलेको उसमा चाहिँ चल्यो भने चाहिँ अब यो तर चाहिँ आन्दोलन भयो, रिभोल्युसन भयो या अरू त्यस्ता चिजहरू भए या चाहिँ पेन्डेमिक होइन, थाहा अलरेडी 2 वर्षको त हामीले त कुरा क्लियर छ नि त, हामी त लसमा त छँदै छैनौँ।
लाग्ला। तै पनि थाक्नु भएको छैन तपाईँ त, अलरेडी तपाईँ डिटरमाइन भइसक्नु भएको छ, कुरा क्लियर छ, छैन होइन? भनेपछि ठिक हो। अब अझ एक्सपेक्टेड भिजिटर्सहरू अझ हुनुपर्ने हो त्यहाँ भन्ने कुरा हो, त्यो त छँदैछ, बिस्तारै त्यो हुन्छ, किनभने त्यहाँ यहाँ विज्ञानको कला पनि राख्नु भएको छ, विभिन्न 13 प्रकारका हेलिकप्टर राख्नु भएको छ, एउटा पर्फेक्ट प्लेस छ।
हजुर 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 हजुर
यो यत्रो नेपालको सिभिल एभिएसनकै क्षेत्रमा अरू कुनै पाइलटले नै सोच्न नसकेको कुरा तपाईँ एक्लैले सोचेर यो जुन एउटा इन्सपिरेसन दिनुभएको छ, प्रेरणा, धेरै विद्यार्थीहरू त्यहाँ भिजिट गर्छन्।
हजुर हजुर
अनि अहिले पनि भन्नुभयो कि कति त त्यो देखेरै पाइलट बने भनेर होइन। यो त्यही त कस्तो किसिमको ड्रिम हो यो, कस्तो किसिमको प्लानिङ हो यो भन्ने कुरा हो क्या।
हजुर
जस्तो यो एभिएसन म्युजियम जस्तो कसले र किन भिजिट गर्नुपर्छ तपाईँले भन्नु हुँदाखेरि होइन, जस्तो ओभरअल यो भिजिट गर्दा के पाएर जान्छ एउटा भिजिटरले, एउटा पाइलटको मुखबाट सुनौ न, जस्तो भन्न त भनिहालेँ मैले स्टुडेन्ट्सहरूले पनि पढ्ने, यहाँलाई के लाग्छ त्यो एभिएसन म्युजियम बाई क्याप्टन बेद उप्रेती किन घुम्नुपर्छ?
हजुर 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 हजुर।
अब मेन चाहिँ पहिला विद्यार्थीको उसमा जाउँ होइन। विद्यार्थीहरू चाहिँ जुनसुकै लेभलको विद्यार्थी भए पनि सानो नानीको उसमा चाहिँ एउटा मन मस्तिष्कमा के पढ्छ भनेपछि चाहिँ पढ्नु पर्दो रहेछ। पढेपछि चाहिँ यो बनाउन सकिन्छ या चाहिँ पायलट बन्न सकिन्छ या अरू चिजमा चाहिँ केही गर्न सकिन्छ हो।
सकिन्छ। यो ह्युज होइन इन्फ्रास्ट्रक्चर हेरेपछि
अनि त्यो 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 हेर्ने बित्तिकै तिनीहरूको दिमागमा चाहिँ अर्कै एउटा चाहिँ कन्स्ट्रक्टिभ आइडियाहरू आउँछ कि।
हो,
अनि त्यो मैले त्यहाँ देख्छु, त्यो भएपछि तिनीहरूले चाहिँ पढ्नेतिर चाहिँ बढी इन्ट्रेस्ट, मोटिभेट हुन्छ।
मोटिभेट हुन्छन् उनीहरू, हो, राइट।
अनि जो विद्यार्थीहरू चाहिँ अलिक ठुलो हुन्छ, भनौँ न 10 क्लासदेखि 12सम्मको, तिनीहरूले चाहिँ क्यारियर छनौट गर्न सक्छन् कि त्यो भएपछि चाहिँ इन्जिनियरिङतिर या एभिएसनतिर या आफ्नो जुनसुकैतिर भए पनि यो चाहिँ एकदमै।
किनभने तपाईँले त्यहाँ विमानहरू राख्नु भएको छ, एरियल फोटोग्राफी, त्यो पनि त एउटा सूचक हो कि तपाईँले हाइटबाट खिच्नु भएको छ फोटो, धेरै कुरा छन् नि त तपाईँको जान्नुपर्ने होइन?
हजुर हजुर हो, हजुर हो, हजुर हजुर हजुर, त्यो चाहिँ विद्यार्थीहरूको मोटिभेसनल भयो होइन।
हो हो,
अब जो प्रोफेसनल मान्छेहरूको चाहिँ कुरा गरौँ, डक्टर, इन्जिनियर, अरू चाहिँ कर्मचारीहरू।
okay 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 okay, sure sure.
एकजना चाहिँ डक्टर चाहिँ नामो डक्टर चाहिँ त्यहाँ आएर सब हेरिसकेपछि, म त्यो बेला त्यही म्युजियममै थिएँ। अनि उहाँ को हो भन्नुभयो। अनि पछि उहाँले मलाई चाहिँ कन्ट्याक्ट गर्नुभयो। अनि उहाँले के भन्नुभयो भने चाहिँ, हेर्नुहोस्, के भन्छ, तपाईँले एकदमै एक्सलेन्ट काम गर्नुभएको रहेछ, मलाई पनि यो यस्तो चाहिँ एउटा केही न केही बनाउने विचार छ, के गर्नु पर्ला भन्नुभयो क्या।
डक्टरले त हस्पिटलै बनाउने हो नि त।
हो होइन, मैले उहाँलाई अर्कै आइडिया दिएँ।
के भन्नुभयो?
मैले उहाँलाई के भन्यो भने चाहिँ उहाँले हस्पिटल बनाइसक्नु भएको थियो।
ए बनाइसक्नु भएको थियो?
हस्पिटल बनाएर उहाँसँग त he was extremely rich.
A okay, नाम भन्न मिल्दैन अहिले, नभनौँ अहिले।
नाम चाहिँ त्यसपछि चाहिँ अनि त्यसपछि उहाँले के भन्नुभयो भने चाहिँ, अनि मैले उहाँलाई के भनेपछि चाहिँ मसँग आइडिया छ सर, यदि गर्नुहुन्छ भने यस्तो म्युजियम बनाउनुहोस् मेडिकल उसमा सेक्टरमा, जहाजमा राख्नुहोस् या कुनै अर्को उसमा राख्नुहोस्, अलि एट्र्याक्टिभ ठाउँमा राख्नुहोस्, सबै चिजको तपाईँको चाहिँ प्रत्येक मान्छेको चाहिँ भनौँ न जति पनि डिपार्टमेन्टहरू छन् नि भित्र, शरीरभित्र,
ओके ओके, सेक्टरमा शरीरभित्रको
त्यसको बेग्लै बेग्लै सेक्सन राखेर ह्युमन बडी, जस्ट सपोज भन्नुहोस् अब आँखाभित्र चाहिँ आँखामा चाहिँ लाग्ने सक्ने रोग, त्यसको चाहिँ औषधिहरू, त्यो चाहिँ के के छन्।
ह्युमन बडीको हो त।
अब चाहिँ मुटु चाहिँ राम्रो बनाउनलाई के गर्नुपर्छ, सबै त्यो भिडियोसहित राखेर त्यसको उपायहरूदेखि लिएर अपरेसन, अहिलेको लेटेस्ट टेक्नोलोजी, अनि अब चाहिँ डर्मेटोलोजिस्ट भनौँ या चाहिँ ब्रेनको न्युरोलोजी भनौँ, प्रत्येक उसको चाहिँ 10-12वटा सेक्सन राखेर हो, अनि डकुमेन्ट्री भिडियो सबै चिज चाहिँ राखेर मान्छेले चाहिँ दुई घन्टामा जस्तो कसैलाई डायबिटिज लागेको छ भने त्यसले चाहिँ त्यो डायबिटिक सेन्टर उसमा मात्रै त्यो सेक्सनमा पुरा ध्यान दिन्छ कि थाहा पाउँछ लाइफस्टाइल कसो हुनु, एउटै भिजिटमा लाइफस्टाइल कस्तो हुनुपर्छ।
ओके, ग्रेट। कति छ नि होइन क्रिएसन त। कुरा थाहा पाओस्, सबै थाहा पाओस् एउटै भिजिटमा।
अनि तपाईँ चाहिँ त्यहाँ बाहिर चाहिँ एउटा एमबिबिएस डक्टरलाई राखेर चाहिँ नर्सहरूलाई राखेर चाहिँ सानो मेडिकल टेस्ट पनि गराइदिनुहोस्, सिम्पल खालको, जो चाहिँ वेट सोवेट बिएमआई सिएमआई निकाल्ने, इसिजी, अहिले चाहिँ पल्स रेटदेखि लिएर ब्लड प्रेसर, अनि त्यो चाहिँ गरिदिनुहोस्।
कस्तो हुनुपर्छ।
अब त्यो त that is museum होइन, Different.
That is museum. Great great.
अनि तपाईँसँग चाहिँ पैसा छँदैछ भने 2-4 करोड चाहिँ कन्ट्रिब्युसन गर्नुहोस् होइन।
कस्तो राम्रो, कस्तो राम्रो।
त्यो चाहिँ अब त्यस्तो मान्छेलाई चाहिँ त्यसले केही न केही गरौँ भन्ने चाहिँ एउटा चाहिँ आइडिया दिन्छ। नम्बर 3।
एकदम
अब नम्बर 2 फोर्थमा चाहिँ यो अरूको लागि चाहिँ डेस्टिनेसन भयो कि टुरिज्म डेस्टिनेसन, उनीहरू आएर चाहिँ त्यहाँ आएर चाहिँ यही यसरी चाहिँ बन्दो रहेछ, एयरक्राफ्टको चाहिँ के भन्छ हिस्ट्री, एभिएसनको हिस्ट्री के रहेछ।
हो नि हिस्ट्री। हो, होइन, एउटा कुरा यहाँको कुराबाट म पनि इन्सपायर्ड भएको थिएँ कि यहाँले के भन्नुभएको थियो भने संसारमा जति पनि पर्यटकीय स्थल छन्, यद्यपि हाम्रो देश त प्राकृतिक रूपले नै घुम्न लायक छ, तर पनि जति छन् ती प्राय म्यानमेड छन्।
हजुर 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 हजुर,
त म्यानमेड अझ कम छ, हामीले जति बनाउन सक्छौँ।
म्यानमेड छन्, हजुर
जस्तो तपाईँ चाहे दुबई जानुहोस्, एभ्रिथिङ म्यानमेड हो होइन, त्यहाँ त केही पनि त्यस्तो प्राकृतिक देखिँदैन, जबकि हाम्रो देश बरु प्राकृतिक छ।
हजुर हजुर, म्यानमेड हो, हजुर हजुर, टेरिस हजुर जहाँ पनि
भन्नाले यी डक्टर जुनसुकै सेक्टरबाट पनि म्यानमेड क्रिएसन जन्माउनु पर्यो होइन क्याप्टन साहब, होइन?
हजुर हो, करेक्ट करेक्ट, हजुर,
त्यो भयो भने हाम्रो पर्यटकीय सम्भावना उच्च हुन्छ, अझ बढी हुन्छ।
अझ बढी हुन्छ, हजुर
राइट, अहिले हामी न्युज ब्रेकमा जानुपर्ने बेला भयो।
हजुर
हामीलाई धेरैभन्दा धेरै यहाँ फिडब्याक दिनुभएको छ हाम्रा साथीहरूले, देवेन किशोर अन्जानदेखि लिएर पौड्याल एमपीजीले अनि उमेश रेग्मीजीले यो सिनामङ्गलको म्युजियम मैले पनि भिजिट गरेको छु, ज्ञानवर्धक छ भन्नुहुन्छ।
हजुर हजुर हजुर
र विराटनगरबाट पनि धेरै साथीहरूले यहाँ उहाँहरू सबैलाई नमस्कार छ, यहाँ फिडब्याक दिनुभएको छ भन्दै अहिलेको लागि let's go for the time check.
हजुर।
Time चेकमा जाउँ, त्यसपछि हामी न्युज पछि आउनेछौँ। श्रोता तथा दर्शक यहाँलाई जानकारी दिइहालौँ कि आज हामीसँग हुनुहुन्छ बहुप्रतिभाशाली क्याप्टन बेद उप्रेती, जो फाउन्डर हुनुहुन्छ सिनामङ्गल काठमाडौँमा रहेको भव्य जुन A330-300 जहाजभित्र रहेको एभिएसन म्युजियमका। त तिनै व्यक्तित्व आज समग्र यो पाइलोटका लागि उपयुक्त पाइलोट प्रेम यो च्याप्टरमा हामी पुगेका छैनौँ, यो लिएर आउनेछौँ। Stay with us and don't go anywhere.
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्। हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्। हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्। रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। र अवश्य पनि आजको यो कार्यक्रममा हामीसँग हुनुहुन्छ प्रशिक्षक तथा परीक्षक पाइलट, एरियल फोटोग्राफर, लेखक, सिनामङ्गल काठमाडौँ तथा महेन्द्रनगरमा स्थापित भएको एभिएसन म्युजियमका फाउन्डर हुनुहुन्छ, बहुआयामिक व्यक्तित्व क्याप्टन बेद उप्रेती हुनुहुन्छ। उहाँसँग इन्ट्रेस्टिङ कुरा भइरहेको छ र अघि न भर्खरै ब्रेकभन्दा अगाडि पनि हामीले निकै रोचक कुराकानी गऱ्यौँ र अब म उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। Captain Ved Upreti, welcome once again.
Thank you, thank you.
र अब जस्तो क्याप्टन साहब, यो जुन तपाईँ आफै भेटरन प्रशिक्षक र परीक्षक पाइलट भएर पनि किन यसमै आफ्नो प्रशिक्षण ज्ञानलाई यो देशमै अप्लाई गर्नु भएन?
हजुर हजुर
अर्थात् मैले के भन्न खोजेको भने जस्तो नेपालमै यहाँको स्थिति किन भएन, यहाँ बस्नु भएन अथवा बाहिर यहाँ इन्डियामा चलाउनु भयो भन्ने एउटा मेरो मेन बदर हो।
हजुर।
के भन्नुहुन्छ यहाँले, नेपालमै यहाँको स्कोप भएन कि के भयो?
होइन, यहाँ नेपालमा सर्भिस चाहिँ मैले गरेको हो होइन। खासमा के भयो भने चाहिँ हिस्ट्री होइन, हिस्ट्री के भयो भने चाहिँ 2040 सालमा म नेपाली आर्मीमा जोइन गरेको थिएँ एज ए लेफ्टिनेन्ट।
नेकोनमा त गर्नुभयो, नेकोन एयरमा
2040 सालमा म लेफ्टिनेन्ट थिएँ। अनि त्यसपछि विभिन्न उसमा चाहिँ ट्रेनिङ गरेर आर्मीमा चाहिँ 12 वर्ष, त्यसपछि चाहिँ नेकन एयरमा एभ्रो, सेसना क्याराभान, एटिआर उड्दै गर्दा चाहिँ 2004मा आएर एयरलाइन बन्द भयो,
बन्द भयो, नेकोन एयर बन्द भयो।
नेकन एयर बन्द भयो। अनि त्यसपछि चाहिँ
कहाँ जाने?
1-2 महिना चाहिँ हामीले चाहिँ जागिर 12-14 जना चाहिँ क्याप्टेन थियौँ हामीहरू बाँकी होइन। अनि त्यो बेलाको लागि चाहिँ 12-14 जनाले चाहिँ कहीँ पनि काम पाउँदैन थियो। करिब करिब 4-5 महिना चाहिँ हामीहरूले चाहिँ वेट गऱ्यौँ होइन। अब नेपालमा चाहिँ काम छैन भने चाहिँ
करिब करिब त्यो कुरा यहाँले आफ्नो पुस्तकमा पनि पोख्नु भएको छ।
हजुर, अनि अब काम छैन भनेपछि अब बेरोजगार छ भने चाहिँ देश माया भनेर चाहिँ हामीले चाहिँ कामै नगर्ने चाहिँ हुँदैन होइन, नम्बर 1।
हुँदैन, त्यो त डेफिनेटली हुँदैन, त्यो त पक्का हो।
नम्बर 2, अहिलेको ग्लोबलाइजेसन एजमा अनि जता त काम गरे पनि तपाईँ चाहिँ बाहिरै काम गरे पनि पैसा त आउँछ होइन, रेमिट्यान्स त आइरहेछ।
आउँछ नि,
त्यसले चाहिँ अहिलेको उसमा चाहिँ 10 खरब त अहिले रेमिट्यान्सले मात्रै लास्ट 10 मन्थ्समा चाहिँ 6 मन्थ्समा कमाइरहेछ होइन।
कमाएर कन्ट्रिब्युट गर्यो
अनि त्यसले अब काम पनि छैन भनेपछि चाहिँ अनि हामीले त्यही बेलामा चाहिँ एयर डेकन एयर इन्डियामा चाहिँ स्टार्ट भइरहेको थियो।
इन्डियामा।
त्यो हाम्रो गुड लक पनि भयो। त जाने बेला मलाई यस्तो लाग्यो भने चाहिँ किनभने हामी जान चाहन्नौँ, यहाँ काठमाडौँ छोडेर चाहिँ यहाँ एट्याचमेन्ट हुन्छ, यहाँ चाहिँ घर हुन्छ, यहाँ चाहिँ सबै वाहन हुन्छ, प्लस कुकुर हुन्छ, छोरा छोरी वाइफ आमा बुवा, त्यो एट्याचमेन्टले चाहिँ जान सक्दैन।
पक्का हो त्यो। ओके, डेफिनेटली।
हामीले पनि त्यसैले चाहिँ बस्न खोजेको हो, तर यहाँ जागिर नै नभएपछि चाहिँ बाहिर गएका हौँ। र अहिलेका चाहिँ जो युवाहरू चाहिँ पलायन भइरहेछन् तिनीहरूको पनि स्टोरी त्यही नै हो।
भनेपछि अहिले नेपालमा भनिन्छ पाइलटको चरम अभाव छ होइन? तर जस्तो तपाईँ आफै अहिले भनौँ न विभिन्न ठाउँमा अहिले चलाउनु भयो, भारत, इन्डोनेसिया, बङ्गलादेशमा चलाउनु भयो। अब अहिले यहाँले उत्तर दिइहाल्नुभयो, यो आर्थिक कारणले वा अन्य कारणले नेपालमा कस्तो अहिले स्कोप छ अथवा नेपालमा इन्कम कति छ र बाहिर इन्कम कति छ, यो दृष्टिकोणले हेर्दा के भन्नुहुन्छ? नेपालमा पाइलोटिङको स्कोप कस्तो छ
मेन चाहिँ चरम अभाव चाहिँ छैन नेपालमा पाइलटको होइन।
आजको प्रेजेन्ट सिनारीमा?
आजको प्रेजेन्ट सिनारीमा क्याप्टेनहरूको भनौँ, अनि नेपाल एयरलाइन्समा चाहिँ क्याप्टेनहरू चाहिँ कम लिएको हुनाले चाहिँ अलिकति कहिलेकाहीँ पाइलटहरू चाहिँ बिरामी भए या चाहिँ छुट्टीमा गए या चाहिँ आएनन् भनेपछि चाहिँ त्यस्तोमा चाहिँ अलिकति अभाव देखिन्छ होइन। नत्र भने अरू कुनै पनि एयरलाइनमा चाहिँ क्याप्टेनहरूको भनौँ पहिला क्याप्टेनको अभाव छैन, पाइलट छोडेर चाहिँ बाहिर रियालिटी।
छैन होइन? यो रियालिटी हो।
नम्बर 2, को पाइलट चाहिँ बेरोजगार छन्। 350देखि 400 जना अहिले नेपालमा बेरोजगार छन्।
किन?
पाइलट। अब एयरलाइन चाहिँ त्यही एयरलाइनमा पहिलेदेखि नै पाइलटहरू छन् भनेपछि चाहिँ तिनीहरूले चाहिँ आएर चाहिँ नयाँ ठाउँमा त खै खुल्यो खै त। अहिले 350देखि 400जना चाहिँ 400 प्लस पाइलट चाहिँ बेरोजगार यहाँ चाहिँ उभ्याउनु बेरोजगार छन्।
अभाव होइन कि बेरोजगार छन्, उल्टो अभावको त कुरै भएन।
हो, अभावको होइन को पाइलटहरू, तर क्याप्टेन चाहिँ त्यो ठ्याक्कै एउटा लाइनमा छन्। क्याप्टेनहरू चाहिँ बेरोजगार छैनन्। एक दुईजना छोडेर उनीहरू चाहिँ आफै इन्ट्रेस्ट नभएर पनि हो या चाहिँ एक दुईजना छोडेर चाहिँ क्याप्टेनहरूमा चाहिँ बेरोजगार छैनन्।
भनेपछि म्यान पावर छ, म्यान पावर टन्नै छ।
हो, तर म्यान पावर छ। को पाइलटको लागि त 400 प्लस पाइलटहरू चाहिँ छन् होइन। तर चाहिँ पढ्नै नजाने भन्ने होइन, अब यिनीहरू चाहिँ बिस्तारै काम पाउँदै गर्छन्। को पाइलटहरू चाहिँ क्याप्टेन हुन्छन्, क्याप्टेनहरू चाहिँ बाहिर जान्छन्।
हो।
त्यसैले चाहिँ ग्लोबलाइजेसनमा चाहिँ पाइलटहरू बाहिर गएको चाहिँ झन् राम्रो हो, किनभने एटलिस्ट यहाँ रोजगार त पाउने भयो नि त। को पाइलटले त रोजगार पाउने भयो। अहिले जो को पाइलट उडिरहेछन् उनीहरू क्याप्टेन हुन्छन्, जो क्याप्टेन भइरहेछन् उनीहरू इन्स्ट्रक्टर हुन्छन्, जो इन्स्ट्रक्टर यताउता भइरहेछन् उनीहरू बाहिर गएर पनि उड्न सक्छन्।
हो।
भने के त नयाँ एयरलाइनहरू आउनु पऱ्यो। अब अहिले नयाँ एयरलाइन एक दुईवटा चाहिँ आउने उसमा सुरसारमा छन्, त्यो आयो भने चाहिँ 15-20 जनाले चाहिँ काम पाउलान् होइन। त्यो हुँदै गर्दामा के हुन्छ कि यो चाहिँ वेब जस्तो हो क्या। अहिले चाहिँ 400 जना बेरोजगार छन्, अब 4-5 वर्षपछि पाइलट पढ्न कम जान्छन् मान्छेहरू। अनि त्यो भएपछि चाहिँ त्यो पाइलट सकिँदै सकिँदै आफ्टर 4-5 इयर्स अनि सर्टेज हुन्छ, फेरि फेरि एकैचोटि पाइलट पढ्न बढी जान्छन् होइन। त्यो भए हुनाले चाहिँ अब तर यहाँ बेरोजगार हुँदैमा तिनीहरूलाई पनि म के भन्न चाहन्छु भने चाहिँ जो बेरोजगार पाइलटहरू छन् उनीहरूले चाहिँ विभिन्न देशहरूमा चाहिँ वेबसाइटमा चाहिँ हेरिरहनु पऱ्यो कि कतातिर चाहिँ भ्याकेन्सी खुल्छ। अहिले पनि को पाइलटहरू चाहिँ पपुवा न्युगिनीमा गएर उडिरहेछन् नेपाली पाइलट होइन।
भ्याकेन्सी छ।
अनि चाहिँ फिलिपिन्समा गएर उड्दा पनि हुन्छ, जहाँ गएर उड्दा पनि हुन्छ। त्यत्तिकै के भन्छ खोस्रो देश प्रेम गरेर चाहिँ आफू प्लेन उडाएर आइसकेको छ अनि वर्षौँसम्म उड्दै नउडेर म चाहिँ देश प्रेम गरिरहेको छु भनेर चाहिँ त्यो चाहिँ लजिकल हुँदैन अहिलेको परिप्रेक्ष्यमा होइन।
हो। भनेपछि पाइलोटिङ गर्ने न्यू जेनेरेसनहरूलाई स्कोप त डेफिनेटली छ होइन?
डेफिनेटली छ। त्यसको लागि चाहिँ पेसेन्स पनि हुनु पर्यो। Time is most powerful. त्यो भएर चाहिँ क्याप्टनको लागि चाहिँ प्रब्लम छैन त्यो हो।
हो, डेफिनेटली। इन्कम कस्तो छ क्याप्टन साहब?
अब इन्कमको कुरा गरौँ। इन्कमको के छ भने चाहिँ नेपालमा सबभन्दा एक किसिमले भन्ने हो भने चाहिँ अब सबै चिज नभनौँ होइन। अब चाहिँ उड्नलाई चाहिँ बाहिर त जति जति डेभलप कन्ट्रीमा गयो त्यति त्यति सजिलो हुँदै जान्छ होइन। अब अर्को तरिकाबाट भन्नुपर्दाखेरिमा चाहिँ अब नेपालमा चाहिँ स्यालेरी अरूको कम्पेरिटिभली कम छ, धेरै कम छ, 50% बाहिरको तुलनामा धेरै कम छ होइन।
हो हो, बाहिरको तुलनामा नि कम छ, धेरै कम छ।
50% कम होला, कहीँ ठाउँ चाहिँ बाहिर पाउने उसको चाहिँ 30% चाहिँ यहाँ तल स्यालेरी छ होइन। अब त्यो हिसाबले चाहिँ अब बाहिरतिर त स्यालेरी बढी छ, तर बाहिरतिरको पेन पनि छ नि त। यदि यहाँ काम पाउँछ भने चाहिँ नेपालमै काम गरेको बेस्ट हो। काम यहाँ छ भने चाहिँ यहाँ छोडेर बाहिर जानुपर्ने जरुरत म देख्दिनँ। यदि काम यहाँ पाएको छैन भने चाहिँ त्यस्ता पाइलटले चाहिँ बाहिर गएर उड्नुपर्छ।
तर यहाँ पनि क्याप्टनहरूले महिनाको 10 लाखसम्म कमाउँछन् भन्ने पनि भनाइ छ, ठिक हो यो, सही हो?
सरी, अब दुइटा छन्। सरी,
होइन, मैले सिधै कुरा गरेँ यहाँलाई, मैले पनि स्टडी गरेको थिएँ होइन।
अब त्यसमा पनि दुई खालको छ। अब नेपाली एयरलाइन्सको कुरा गरौँ न। त्यहाँ चाहिँ के छ भने चाहिँ पर्मानेन्ट छ भने चाहिँ त्यसको तलब कम हुन्छ,
ए ओके।
अनि कन्ट्र्याक्टमा छ भने चाहिँ अहिले चाहिँ 12 lakh rupees plus more or less त्यति चाहिँ उनीहरूले चाहिँ जो कन्ट्र्याक्टमा छ 57 पछि 58 कति तिनीहरूको एज लिमिट छ, त्यसपछि चाहिँ उनीहरू कन्ट्र्याक्टमा हुन्छ।
हुन्छ,
कन्ट्र्याक्टमा आउने या चाहिँ बाहिरबाट चाहिँ सर्टेन टाइमको लागि आउने उनीहरूले चाहिँ 12 लाख रुपिस चाहिँ पाइरहेछ होइन। त्योभन्दा कमले चाहिँ 6 लाख पनि पाउँछ। उडेको कम छ भने चाहिँ 4 लाख पाउनेहरू पनि छ, उड्दै उडेन भने चाहिँ 1 लाख पाउनेहरू पनि छ होइन।
छन् पनि छन्।
त्यो हिसाबले चाहिँ अब छुट्टैमा चाहिँ
न्यूनतम 1 लाख रुपियाँदेखि माथि सुरु हुन्छ पाइलटको कमाइ, 1-1.5 लाखभन्दा माथि महिनामा
1-1.5 लाखभन्दा जनरली त्यो 1 लाख त मैले खालि हाइपोथेटिकल कुरा गरेको हो होइन।
सुरु हुन्छ।
अनि जनरली अब चाहिँ बुद्ध एयर यति इयरमा चाहिँ 6 लाखको हाराहारीमा चाहिँ 6 लाख प्लस।
छन्।
अब कति उड्नुहुन्छ, कोही चाहिँ 100 आवर उड्ला, कोही 20 आवर उड्छ, त्यो एउटै पैसा त स्यालेरी त हुँदैन। कहिले 4 लाख पनि पाउँछ, कहिले चाहिँ 6.5 पनि पाउला। अनि इन्स्ट्रक्टरको फरक हुन्छ, इक्जामिनरको फरक छ। यहाँ चाहिँ डेजिग्नेटेड चेक पाइलट हुन्छ होइन, त्यसको स्यालेरी इन्स्ट्रक्टरको, चेक पाइलट, त्यसपछि लाइन क्याप्टेन, जुनियर क्याप्टेन होइन, first officer, junior first officer, विभिन्न खालको चाहिँ ऊ हुन्छ।
ग्रेट,
त्यसैले मोरलेस जति बढी उड्यो त्यति बढी चाहिँ स्यालेरी हो।
राम्रो। To be a pilot is a good job. अब आफ्टर अल यो छँदैछ आफ्नो ठाउँमा होइन पाइलट साहब जस्तो।
हजुर
अब तैपनि अब मलाई एउटा कुरा भन्नुहोस्, त्यसपछि हामी बुकमा आउँछौँ।
हजुर,
तैपनि अनेस्टली भन्नुपर्दा हामी उड्डयनको क्षेत्रमा इयुको कालो सूचीमा परिरहन्छौँ, यहाँलाई थाहा छ होइन। जस्तो अब 67 वर्षको इतिहासमा 6वटा मात्रै करिब ध्वजावाहक जहाजहरू देखिन्छन्, अब 2वटा मात्रै बोइङ जहाजहरू छन्, जबकि नेपालसँगै सुरु भएको थाई एयरलाइन्सको कुरा गर्नुहुन्छ भने 30भन्दा बढी बोइङहरू त्यहाँ छ। नेपालको उड्डयन क्षेत्र यो अपेक्षित रूपले सुदृढ किन हुन सकेन? जस्तो ध्वजावाहक कुरा गर्दैछु है म, सरकारी क्षेत्रमा हेर्ने हो भने यसलाई सुदृढ बनाउन के गर्नु पर्ला एउटा पाइलटको भ्यूमा भन्नु न मलाई, जस्तो यहाँको त लामो अनुभव छ।
अब यो सेफ छ नेपाल चाहिँ फ्लाइङमा चाहिँ अनसेफ कुरा भन्ने होइन, यो चाहिँ कम्प्लिट आकाश चाहिँ सुरक्षित छ, 100% सुरक्षित अमेरिकामा पनि छैन, तर चाहिँ नेपाल चाहिँ
त्यो त छैन, अमेरिकामा नि विमान दुर्घटना भइरहन्छ।
अमेरिका नेपाल चाहिँ 100% सेफ छ, 99.9% सेफ छ होइन।
ए ओके।
अब जहाँसम्म चाहिँ उड्डयन क्षेत्र किन विकास भएन भन्ने अब मेन चाहिँ नेपाल एयरलाइन्समा आउन पहिला होइन, अरू चाहिँ बुद्ध एयर त फर्स्ट आएको छ नि त, 17-18वटा एयरक्राफ्ट चाहिँ 16वटा एयरक्राफ्ट चाहिँ भइसक्यो, अझ 2-3वटा एयरक्राफ्ट अझ ल्याउने प्लानमा छ।
हो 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 हो
यति एयर चाहिँ फर्स्ट आइरहेछ होइन, श्री एयरलाइन्स माथि आइरहेछ, त प्राइभेट एयरलाइन त आइरहेछ। अब हामी यहाँ चाहिँ के छ भने चाहिँ प्लेनहरू चाहिँ छैनन्। अघि सरले चाहिँ के अरे भाइले दुईवटा बोइङ भन्नुभयो, यहाँ हामीसँग चाहिँ अहिले खासमा 4वटा एयरबस छ नेपाल एयरलाइन्स।
एयरबस त, एयरबस सहित, बोइङ एयरबस सहित
दुईवटा एयरबस 320 छ, दुईवटा एयरबस 330 छ, वाइड बडी चाहिँ 330 भयो, अनि दुईवटा ट्विन उडिरहेछ होइन।
320 छ, वाइड बडी उडिरहेछ।
खास हुनुपर्ने चाहिँ के हो भनेपछि अब थाइल्यान्डमा चाहिँ थाई एयरलाइन्स त्यत्रो प्लेन आयो होइन, एयर एसियासँग त्यत्रो प्लेन छ, हामी चाहिँ लाइन एयरमा चाहिँ 350 प्लस प्लेनहरू छन्, 350 प्लेन्स, 70 काम गर्थेँ म एउटा 78वटा त एटिआर छ, एटिआर थियो, अनि 200 प्लस चाहिँ एयरबस छन्, 150 चाहिँ बोइङ छ होइन।
हो, जहाँ जहाँ तपाईँ काम गर्दै हुनुहुन्छ, गर्नुहुन्थ्यो अहिले, त्यही त हेर्नु न, त्यही त।
अब यहाँको चाहिँ के प्रब्लम भयो भने चाहिँ यो जुन पर्चेसिङ छ नि, पर्चेस गर्नलाई जुन रुलहरू छ त्यो नि खासमा रङ छ के नेपालमा।
कानुन
कानुन भन्नाले जुन चाहिँ रुल अनुसार चाहिँ नेपाल एयरलाइन्सले प्लेनहरू किन्छ नि, अब तपाईँलाई नै डिजी बनाइ के अरे चेयरम्यान बनाए पनि तपाईँले चाहिँ किन्न सक्नुहुन्न, किनभने चाहिँ यहाँ चाहिँ त करप्सनको चाहिँ कुरा छ होइन।
किन? भ्रष्टाचार त एउटा मूल रोग भइहाल्यो।
तर त्यो भावनाले चाहिँ तिनीहरू डराउँछन् जहाज लिन। किन डराउँछन् भने चाहिँ तपाईँले पैसा लिएको छैन भने पनि तपाईँ फस्नुहुन्छ, पैसा लिएको छैन। त्यसैले चाहिँ नियममा के हुनुपर्छ भने चाहिँ G to G, government to government किनेर चाहिँ अहिले अर्डर दिनु पऱ्यो।
government
20वटा प्लेन अहिले चाहिँ 10वटा 20 अर्डर गरेर 3-4 वर्षपछि आउँछ, आए पनि 2 वर्षपछि आए पनि G to Gबाट चाहिँ गभर्मेन्टले चाहिँ किनेर त्यसपछि नेपाल एयरलाइन्सले दिनुपर्छ। 10वटा 20 भएको भए के हुन्थ्यो, नेपालमा प्रत्येक स्टल फिल्डमा जति पनि 40वटा 30वटा जति पनि एयरपोर्टहरू चाहिँ रिमोट एरियामा बनाएको छ नि, त्यो सबैमा चाहिँ फ्लाइटहरू हुन्थ्यो, एउटा चाहिँ जनतालाई चाहिँ सेवा पनि हुन्थ्यो, एउटा सर्भिस हुन्थ्यो नि त होइन।
हुन्थ्यो नि, हुन्थ्यो।
10वटा प्लेन चाहिँ त्यसरी आउनु पर्थ्यो 20। त्यसपछि चाहिँ 8-10वटा चाहिँ यहाँ चाहिँ ATR 72-600 जहाज आउनु पर्थ्यो G to Gबाट चाहिँ ल्याएर।
पर्थ्यो ल्याएर।
त्यसमा त कसैले चाहिँ त्यो करप्सनको केही कुरा हुँदैन थियो।
त्यही त प्रश्न छ त, G2G जान किन सक्दैन?
हो, G to G त्यो नियम चाहिँ त्यो सबभन्दा फिलोसफी त राम्रो हो। यसको चाहिँ के हो भने चाहिँ G to Gमा चाहिँ महँगो हुन्छ। सपोज यसमा चाहिँ 10 करोड लाग्छ भने चाहिँ उ गरेर के भन्छ एडभर्टाइजमेन्ट गरेर जुन 3वटा टिमले कम्पनीमध्ये सबभन्दा जो सस्तो रेटमा चाहिँ दिन्छ नि त्यससँग लियो भने चाहिँ यता चाहिँ 10 करोड लागिरहेको छ भने चाहिँ कसैले चाहिँ 7 करोडमा ल्याउँछ भने चाहिँ त्यो त फाइदा भयो।
फाइदा भयो।
अब त्यसमा चाहिँ चलखेल प्लस त्यसपछि करप्सन, त्यसपछि चाहिँ मान्छेहरू चाहिँ डराए नखाए पनि चाहिँ त्यो तपाईँले चाहिँ साथीमा ल्याए पनि चाहिँ तपाईँले खायो भन्ने भयो होइन। यदि अब अहिलेको कुरा गरौँ, अहिले नेपाल एयरलाइन्समा यदि त्यो यो 4वटा एयरबस नल्याएको भए अहिले चाहिँ यो एयरलाइन चाहिँ सटडाउन भइसक्यो।
सटडाउन हुन्थ्यो, सटडाउन हुन्थ्यो।
तर त्यो जो मान्छेले त्यो ल्यायो त्यो चाहिँ अहिले जेलभित्र छ
त्यो हुनु थिएन, किन उसले त खाएको थिएन र,
होइन। त्यो त मलाई थाहा छैन, त्यो त अब अदालतले चाहिँ अदालतको कुरा भयो, जो आए पनि त्यसपछि कसैले पनि ल्याउन सकेन होइन।
जो त थाहा छैन, अदालत कुरा हो,
त्यसैले अब त्यतातिर नजाउँ, खा थियो खा थिएन त्यो त अब उनीहरूले डिसिसन गर्छ होइन, निर्णय गर्छ।
त्यहाँ नजाउँ, जे गर्छ
तर चाहिँ हुनुपर्ने के छ भने चाहिँ अब चाहिँ पहिला जे भयो त्यो त्यससँग हामी जानुभन्दा पनि अब G to Gबाट प्लेनहरू किन्नुपर्छ।
पर्छ,
जस्तै चाहिँ एयरबस 10वटा एयरबस
इमान्दारितापूर्वक G2Gबाट किन्नुपर्छ, यसरी जाउँ न।
हो जीबाट जी टु जीबाट त यो त कम्पनीबाट किन्ने हो नि त, म्यानुफ्याक्चर कम्पनीबाट किन्ने हो होइन।
हो हो हो, कम्पनीबाट किन्ने हो।
त्यो भयो भने चाहिँ 10वटा एयरबस, 6वटा चाहिँ ATR 72-600 अनि 10वटा चाहिँ 20 भयो भने कति भयो, 25वटा। अब 6जना 7जना चाहिँ को पाइलट एउटा प्लेनको लागि लिने भए पनि तपाईँको चाहिँ 150 पाइलट चाहिँ अहिले नै रिक्वायरमेन्ट भयो नि होइन।
भइहाल्यो।
अनि बेरोजगार कहाँबाट हुन्छ, प्लस हाम्रो चाहिँ सबैतिर चाहिँ एक्सेसिबल हुन्छ।
तर पाइलटै लिन पनि चलखेल हुन्छ नि क्याप्टन साहब, यो पनि सुनिन्छ नि त।
अब यसैमा जाउँ पहिला पाउनुहोस् है। अब यो गऱ्यो भने चाहिँ यो फाइदा के हो भने चाहिँ खालि एयरलाइनलाई मात्रै फाइदा होइन, यो त टुरिज्मलाई फाइदा भयो नि त। अहिले चाहिँ कलकत्ताबाट चाहिँ ब्याङ्कक जानलाई चाहिँ 7,000 8,000 आइसी लाग्छ। कलकत्ताबाट यहाँ आउनलाई चाहिँ कहिलेकाहीँ 30,000 रुपिस दिल्ली भएर डाइरेक्ट फ्लाइट पनि छैन होइन। 30,000मा चाहिँ यहाँ आउनुभन्दा त्यो त 8,000मा चाहिँ ब्याङ्कक गएर मसाज गर्छ ऊ त
पक्का हो, पक्का हो।
होइन? त्यो भएर चाहिँ सबभन्दा बढी मान्छेहरू चाहिँ ब्याङ्ककमा चाहिँ एक महिनामा चाहिँ करोड पुगिरहेछ। सब इन्डियनहरू चाहिँ सबै सहरबाट चाहिँ एक एक लाख त इन्डियनै गइदिन्छन् एकै दिनमा, 30 लाख त यिनीहरूले नै भ्याइदिन्छ होइन?
भ्याइदिन्छ,
त्यो भयो भने त्यो एयरलाइन्स त्यसरी एयरक्राफ्टहरू आयो भने चाहिँ हाम्रो टुरिज्म पनि त्यसपछि माथि, यो त चेन रियाक्सन हो नि होइन?
धेरै माथि जान्छ, धेरै माथि जान्छ।
त्यो भयो। अनि अगाडि के भन्नुभयो तपाईँ?
हजुर, त्यही मैले भन्न खोजेँ, क्याप्टेनैहरूको नियुक्तिमा समेत यहाँ राजनीति हुन्छ भन्ने कुरा छ क्या।
हजुर, होइन, क्याप्टन रिने उसमा चाहिँ पैसा चाहिँ खाँदैनन्, त्यो चाहिँ
ए ओके, कम्तीमा त्यतिमा अनेस्ट बन्नु होइन, बिटर ट्रुथ
बिटर ट्रुथ चाहिँ के हो भने चाहिँ पैसा चाहिँ खाँदैनन्। त्यही मैले अघि अघि भन्छ कि नि, पैसा नखाए पनि तपाईँले चाहिँ भोलि चेयरम्यान बनाएर चाहिँ तपाईँले चाहिँ पैसा नखाएर बरु आफ्नोबाट चाहिँ 1 करोड हाल्नुहोस्, तर तपाईँले चाहिँ पैसा खाएको भनेर चाहिँ तपाईँ चाहिँ ब्लेम हुँदैन, तपाईँ चाहिँ जेलमा जानुहुन्छ।
ब्लेम हुन्छ।
सिम्पल त्यही हो। कि त कतै पनि खानु किन्नै भएन कि त्यसपछि किनेन भन्छ त हो।
अनि यो त समाधानै भएन क्याप्टन साहब, बडा गाह्रो रिजिड विषय भयो।
त्यसरी चाहिँ यो त हाई लेभलबाट चाहिँ किन्ने चाहिँ प्रक्रिया चाहिँ सुधार्नुपर्छ।
सुधार्नुपर्छ।
त्यसपछि हामीले चाहिँ नेपाल एयरलाइन्सलाई त्यसरी अब त्यसपछि चाहिँ म्याक्सिमम् युटिलाइज हुनु पऱ्यो एयरक्राफ्टको। एयरक्राफ्ट चाहिँ राति नउड्ने, दिउँसो नउड्ने, अनि 2-3 वटा फ्लाइट मात्रै उड्ने भन्यो
हुनुपर्ने कि एकदमै राम्रो नेतृत्व आउनुपर्छ भन्नुहुन्छ कि अथवा गभर्मेन्टै एकदम
हो। नेतृत्व पनि राम्रो हुनुपर्छ। नेतृत्व भएर मात्रै पनि पुग्दैन त्यो चेयरम्यानमा के अरे गभर्मेन्टले नै त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ। मतलब यी चिजहरूमा G2Gबाट चाहिँ किन अब नत्र भने त कहिले पनि प्लेनै नकिन्ने भयो त
सपोर्ट गर्नु? प्लेनै नकिन्ने भयो, त्यही पो समस्या भयो त।
हो। अनि प्लेन चाहिँ तपाईँ टोइनेटर एउटा पनि किन्न सक्नुहुन्न, 40 इयर्सभन्दा पहिलाको पनि टोइनेटर उडिरहेछ, त्यो त अब 2-4 वर्षपछि त त्यो त 100% ग्राउन्डेड हुन्छ, अनि त्यो जिरो भइहाल्यो। अनि यही चारवटा मात्रै प्लेनले त एयरलाइन चल्दैन। त्यसैले चाहिँ त्यो रुलहरू चाहिँ जसै अहिले पनि त हामी 2020को रुलहरू चाहिँ युज गरिरहेको छौँ नि त, कैयौँ ठाउँमा चाहिँ अहिले संशोधन भइरहेको छन्, गृह मन्त्रालयमा कति प्रहरीको ऐनदेखि लिएर सबै चेन्ज हुँदैछ नि त, त्यो अपडेट नभएको हो कि यो होइन।
हो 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 हो, अपडेट नभएको, करेक्ट करेक्ट करेक्ट।
अब कसरी चाहिँ थाई एयरलाइन्समा कसरी किन्छ त, एयर इन्डियामा कसरी किनिरहेको छ, प्राइभेट एयरलाइन्समा, एयर एसियामा कसरी गरिरहेको छ, गरुडा एयरले कसरी किन्छ, त्यो पनि गभर्मेन्टको एयरलाइन हो, सक्नु पर्यो।
त्यही त भने अरूले त गरिरहेछन्। त्यो एउटा भिजन दिन सक्नु पर्यो।
अनि त्यसलाई चाहिँ के के नियमहरू चेन्ज गर्नु सक्नुपर्छ, गर्नुपर्छ।
ठिक छ, अनुभवी यहाँहरू हुनुहुन्छ, राजनीतिमा रुचि छैन नि यहाँलाई?
राजनीति सबैलाई रुचि हुन्छ होइन, राजनीतिमा एकदमै पोलिटिक्स गरेर चाहिँ एक्टिभ उसमा होइन कि के भइरहेछ भन्नेमा त रुचि छ नि त, सबैलाई रुचि हुनुपर्छ।
यहाँहरू जस्ता व्यक्ति पनि नेतृत्वमा जानु पर्यो क्याप्टन साहब, सल्लाह सुझाव दिनु पर्यो गभर्मेन्टलाई होइन, एउटा उन्नत बनाउनु पर्यो, समृद्ध बनाउनु पर्यो यो देशमा, बाहिर मात्र होइन।
हजुर, होइन अब त्यस्तो नेतृत्व। हजुर
यहाँले यत्रो एभिएसन म्युजियममा राख्नुभयो, यहीँ चलाउनु पर्यो, यहीँ गर्नु पर्यो भन्ने कुराहरू आशा भइरहन्छ।
हजुर हजुर
एकछिन अब कृतित्वतर्फ जाउँ, अलिकति लेट पनि हुन लाग्यो।
हजुर हजुर।
यसअघि यहाँले ल्याउनुभएका कृतिहरू कस्तो रह्यो समग्रमा, पहिला त्यो भन्नु न, त्यसपछि म यो अहिले बेद उप्रेतीको यो पाइलट प्रेममा जानेछु श्रोता तथा दर्शक।
सबभन्दा राम्रो चाहिँ मलाई अहिलेसम्म चाहिँ सबभन्दा राम्रो एभरेस्ट फ्रम the year भन्ने जुन चाहिँ सातवटा एडिसन पब्लिस भए, अनि त्यसमा चाहिँ जापानिज एडिसन पनि छ, दुईवटा चाहिँ एडिसन जापानिज पब्लिस भए, अनि एउटा चाहिँ फ्रेन्च एडिसन छ त्यसमै। त्यो चाहिँ सबभन्दा राम्रो मैले अहिलेसम्म चाहिँ त्यो 25,000 बुक्स चाहिँ बिक्री भएको छ त्यो।
ए ओके, Everest from the air.
अनि त्यही हुनाले चाहिँ Everest from the year. अनि त्यही भएर चाहिँ हाम्रो कुन्दा सर चाहिँ जहिले पनि एप्रिसिएट गर्नुहुन्छ। मैले उहाँकै जगदम्बामा चाहिँ प्रिन्ट गर्थेँ कि त्यो किताबहरू।
ए ओके,
अनि फेरि चाहिँ 6 महिनामा फेरि म त्यहाँ देखिरहेको छु, के भन्छ किन आउनुभयो भने चाहिँ अब सेकेन्ड एडिसन प्रिन्ट भइरहेको छ, फेरि थर्ड, फेरि फोर्थ, फेरि गयो भने चाहिँ अब फिफ्थ हो भन्नुहुन्थ्यो कि। अनि त्यो हिसाबले चाहिँ एभरेस्ट फ्रम the year चाहिँ बेस्ट सेलिङ ऊ भयो।
बेस्ट सेलरमा पर्यो
अनि त्यसपछि चाहिँ एभरेस्ट फ्रम the year यो चाहिँ 360 degree Everest from pilot's eye view, त्यो चाहिँ दुईवटा एडिसन गएको छ होइन।
पाइलट साइब त्यो पनि आएको छ।
त्यसपछि incredible far west Nepal, beautiful mountains of Nepal, Nepal from the sky देखि लिएर इन्क्रेडिबल फार वेस्ट नेपाल अनि इमेजिनिङ फार वेस्ट नेपाल, तिनीहरू चाहिँ सबैले चाहिँ राम्रो गरेको छ। तर चाहिँ एभरेस्ट फ्रम the year भन्ने चाहिँ त्यत्रो किताबहरू बिक्री गर्यो होइन। अब त्यसले मलाई के गर्यो भने चाहिँ राम्रो क्यामेरा, अब फोटोग्राफर राम्रो नभए पनि क्यामेरा त राम्रो छ नि त, अनि त्यो इक्विपमेन्ट राम्रो छ।
एकदम
मसँग जहाजबाट चाहिँ धेरै जस्तो हेलिकप्टर चार्टर गरेर फोटो खिचिरहेको छ, त्यसको युटिलाइज गरेको हो। अनि त्यो जहाँसम्म चाहिँ अब बस्ने बेलामा चाहिँ आइक्यू पनि लेखेँ, how to score more marks भन्ने किताब छ। अनि मैले चाहिँ एमएबाट सोसियोलोजीबाट गरेको हुनाले चाहिँ केही न केही त लेख्नु पऱ्यो भने चाहिँ त्यो एउटा चाहिँ दुईवटा एडिसन त्यो पनि पब्लिस भएको छ। अनि अब यो चाहिँ पाइलट प्रेम चाहिँ जुन चाहिँ यो उपन्यास छ नि, यो चाहिँ खासमा विद्यार्थीहरूलाई चाहिँ मोटिभेट गर्नलाई चाहिँ लेखिएको किताब हो। यसको मेन उद्देश्य चाहिँ पाइलट कसरी बन्छ त यो पुस्तक होइन।
यो पुस्तक होइन? हजुर, यसैको बारेमा भन्नु न।
हजुर, मेन चाहिँ अब उनीहरूले चाहिँ यसको चाहिँ प्रोसिजर के छ त्यसलाई चाहिँ एउटा नोभेलको स्टाइलले एउटा चाहिँ स्टोरीको लाइनमा चाहिँ बगिरहेको छ यो होइन, नम्बर 1। नम्बर 2, यहाँको चाहिँ त्यो भित्रको पोलिटिक्स जुन अघि भन्नुभयो नि, पैसा लिएर गर्छन् कि भनेर, पैसा लिएर चाहिँ गर्दैनन् डेफिनेटली। क्याप्टनको यताउता पैसा चाहिँ 100% लिँदैनन् कसैले पनि। त्यो नियुक्तिमा चाहिँ आँट होइन कि गर्दैनन्, त्यो गर्दैन।
त्यो आँट गर्दैनन्, गर्दैन,
त्यो पाइलटले, त्यो क्याप्टनले पैसा दिन्न, किनभने चाहिँ उसले त अरू ठाउँ काम पाइहाल्छ नि त।
पाइहाल्छ नि।
अहिले यहाँ पैसा लिन थाल्यो भने चाहिँ हजुर होइन, अहिले त बाहिरतिर काम पाउँछ, त्योभन्दा बढी तलबमा बाहिर पाउँछ त, उसले किन पैसा दिन्छ?
क्याप्टन भनेको त्यस्तो होइन, निष्क्रिय जनशक्ति त होइन। हो नि, हो नि, त्यो स्योर,
त्यो चाहिँ गलत ऊ मात्रै हो, त्यो कसैले पनि पैसा लिँदैन यहाँ होइन।
एकदमै एकदम प्र्याक्टिकली।
तर त्यो अर्को उसबाट के हो भने चाहिँ जस्तै को पाइलटले चाहिँ नयाँ एयरलाइन जोइन गर्ने बेलामा ट्रेनिङ गर्नलाई चाहिँ त्यो ट्रेनिङको पैसा चाहिँ लिन्छ होइन। त्यो चाहिँ घुस होइन कि खासमा, त्यो ट्रेनिङको चाहिँ पहिला चाहिँ त्यो फ्रीमा हुन्थ्यो होइन, अहिले चाहिँ त्यो पैसा लिन्छन्। त्यो भावनाले चाहिँ कसैले चाहिँ त्यो पैसा लिन्छन् भनेर चाहिँ
डिजी बन्नलाई पैसा ल्याला नि बेग्लै कुरा हो होइन।
त्यो त मलाई थाहा छैन। अनि यो चाहिँ फर्स्टमा चाहिँ विद्यार्थीहरू चाहिँ पाइलटहरूलाई चाहिँ प्रोत्साहन हो, मोटिभेसन।
हो हो।
प्लस त्यसपछि चाहिँ के अरे फ्लाइङ कसरी गरिन्छ नेपालमा, अनि बाहिरतिरको कल्चर के छ, यसको जुन चाहिँ मेन पात्र छ त्यो चाहिँ इन्डिया हुँदै विभिन्न देशमा इन्डोनेसियाको चाहिँ लाइफस्टाइल त्यहाँ छ। अनि थर्डमा चाहिँ जो आत्महत्या गर्छन् नि, कति हजारौँले मान्छेले चाहिँ आत्महत्या गरेर आउँछ होइन। अब चाहिँ त्यो आत्महत्या गर्नलाई चाहिँ गर्नुभन्दा पहिला यो किताब पढ्नै पर्छ। यदि आत्महत्या गर्न लाग्छ भने आत्महत्या चाहिँ हो समाधान होइन, होइन, आत्महत्या चाहिँ गर्नुहुन्न भनेर चाहिँ यसले चाहिँ एकदम यो पढिसकेपछि चाहिँ मोटिभेसन हुन्छ।
एउटा ठुलो प्रेरणा छ यसमा।
अब यसमा चाहिँ कैयौँ विभिन्न एफेयरहरू पनि छन्, लभ स्टोरी छ यसमा होइन, एयर होस्टेजको जो कुराहरू छन् नि विभिन्न डिफ्रेन्ट कल्चरको, त्यो पनि चाहिँ नोभेलकै हिसाबमा चाहिँ अगाडि बढिरहेछ।
Right right right. एउटा कुरा नि, यो गजबको पाइलटको फ्यान्टास्टिक लभ अफेयर्स फ्यान्टासीमा लेखिएको कृति पनि हो यो होइन?
हजुर,
जस्तो यो
फ्यान्टासी होइन, फ्यान्टासी चाहिँ होइन, यो चाहिँ 90% ट्रु स्टोरी हो।
ट्रु स्टोरी हो, तर लाग्छ कि यो फिक्सनल मोडमा 10% छ, मोडमा छ होइन।
ट्रु स्टोरी हो, 10% हजुर
यो बुक मैले पनि पढेँ होइन।
हजुर
सोनाम शेर्पा जो सगरमाथाको काखमा नाम्चे बजारमा जन्मे, उनले पाइलट पढ्ने सपना, त्यो पनि अमेरिका गएर होइन, सपना पुरा गर्न सफल भएको कथा छ यसमा समग्रमा।
हजुर
अब यसले के जनाउँछ भने यो पाइलट बन्नको लागि त्यो गट्स, त्यो डिटर्मिनेसन, त्यो जुनुन भन्छौँ नि हामी, त्यो लगाव भए, पढाइ राम्रो भए त्यो बन्न सकिन्छ, पैसाले रोक्दैन भन्ने सन्देश हो।
हजुर, त्यो चाहिँ 100% हो।
यदि पाइलट बन्न के गर्नुपर्छ भन्यो भने यहाँको उत्तर के हुन्छ?
त्यो खालको एडभेन्चर चाहिँ मैले गर्न सक्छु भने चाहिँ भित्रबाट चाहिँ एउटा चाहिँ ड्रिम चाहिँ हुनु पऱ्यो के। यदि ड्रिम छैन भने चाहिँ त्यो पाइलट बन्न सक्दैन, पैसा भए पनि चाहिँ बन्न सक्दैन।
बन्न पैसा भए पनि बन्न सकेन।
हजुर, पैसा नभएर चाहिँ बन्न सक्छ ड्रिम छ भने, ड्रिम छैन भने चाहिँ पैसा भएर जति पैसा भएर चाहिँ हजुर
हो, त्यही प्रुभ गर्नुभएको छ यहाँले। पैसा नभएर पनि एउटा नाम्चे बजारमा जन्मिएको, एउटा गरिब परिवारमा जन्मिएको ठिटो कसरी पाइलट बन्छ भनेर प्रुभ गर्नुभएको छ तपाईँले होइन।
हजुर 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 हजुर
त्यो भनिदिँदा हुन्छ यसलाई। भनेपछि यो उपन्यासमा नाम्चे, सगरमाथा, लुक्ला, त्याङबोचे होइन, विभिन्न कालापत्थर पुरै घुमाउनु भएको छ क्या पाठकलाई।
हजुर हजुर।
यो सगरमाथामै जन्मेको पात्र यो एक्सिडेन्टली चयन हुन पुग्यो या यो त्यस्तै थियो कथाको मागै
मा भन्नाले यसलाई चाहिँ प्रत्येक
होइन? जस्तो अब के भने त्यो पार्ट पनि घुमाइदिनु भएको छ क्या यहाँले मजाले, एउटा टुरिस्ट गाइड जस्तो पनि छ क्या यो त्यो क्षेत्रको।
हजुर हजुर, अब यो खासमा के हो भने चाहिँ मैले चाहिँ आफै पनि त्यो एरिया चाहिँ निकै 7-8 पटक त्यो ट्रेकिङ गरेको छु होइन।
त्यही त भन्दैछु, त्यो संयोग मिल्या छ क्या यहाँ।
तर अब चाहिँ मेरो साथीहरू चाहिँ त्यही एरियाका जो सोनम शेर्पा छ त्यसमा कैयौँ शेर्पा साथीहरू चाहिँ मेरो चाहिँ पाइलटहरू छन्, साथीहरू छन्।
त्यही त, त्यही त, त्यही त।
उनीहरूको त्यो सुरुको स्टोरीमा चाहिँ कता कता उनीहरूसँग मिल्छ, तर त्यो चाहिँ एक्ज्याक्टली नमिलोस् भनेर चाहिँ यसलाई फिक्सनको उसमा चाहिँ राखिएको छ।
हो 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 हो
त्यसरी त्यो शेर्पा साथीहरू कै स्टोरिजमा चाहिँ त्यो पार्ट पार्ट चाहिँ विभिन्न बेग्ला बेग्लै क्याप्टनको स्टोरी हो कि खासमा।
हो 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 हो।
अनि त्यो हिसाबले चाहिँ त्यत्तिकै त्यो राख्नै पर्छ भनेर चाहिँ राखिएको होइन कि त्यो पाइलटहरू नै छन्, त्यस्ता पाइलटहरू
ए पाइलटहरू नै पात्र हुन् होइन।
पात्र हुन्,
भनेपछि टिपिकल उड्डयन क्षेत्रभित्रका पाठकको लागि यो लेख्नु भएको हो कि यो जोसुकैले पनि यसलाई पढ्न सक्छन् अथवा यो एउटा उपन्यासका रूपमा इन्जोय गर्न सक्छन्?
जोसुकैले पनि इन्जोय गर्न सक्छन्। विभिन्न मैले जति पनि किताबहरू लेखेको छु, मलाई चाहिँ पाठकहरूले चाहिँ कसैले पनि साथीहरूले सोध्यो भने चाहिँ 50-50 जनाभन्दा बढीले कुनै चिजको बारेमा सोध्यो भने चाहिँ म त्यसको किताब लेख्छु।
ए ओके ओके।
कसैले पनि 50 जनाले चाहिँ त्यही टिपिकल क्वेसन गर्यो भने मैले सुरुमा चाहिँ नेपाल आर्मीको चाहिँ how to join Royal Nepalese Army as an officer भनेर चाहिँ किताब लेखेँ। यो चाहिँ 2000 उस 50 जनाले सोधे, जहिले पनि यहाँ चाहिँ आइरहेको छु, सोध्या यो दाइ यो कसरी बन्ने हो, यो कसरी बन्ने हो, मैले चाहिँ भइहाल्यो किताब 50 भयो हजुर।
त्यसमा 50 जनाले सोधे। सोधे त 49 पुरा भएर 50 भयो भने किताब लेखियो।
अनि त्यो चाहिँ करिब करिब 8वटा एडिसन पब्लिस भयो आर्मीको। प्रत्येकचोटि चाहिँ त्यो एक महिनामा सबै सकिन्थ्यो।
ग्रेट। तपाईँको लेखन राम्रो छ।
अनि 46 सालमा चाहिँ अनि पछि म चाहिँ मोटरसाइकल किन्थेँ। त्यसपछि चाहिँ
त्यही पैसाले।
त्यही पैसाले चाहिँ नयाँ ब्रान्ड न्यू मोटरसाइकल मेरो चाहिँ चेन्ज हुन्थ्यो होइन। त्यसपछि एमए गरेँ, फेरि त्यहाँ चाहिँ अन्त यो एमएको चाहिँ सोसियोलोजीमा कसरी इन्ट्रान्स दिने हो भने अनि त्यो लेख्यो होइन। त्यही हिसाबले चाहिँ मैले चाहिँ यो किताबहरू लेख्छु। यसमा पनि कम धेरै अब एक्ज्याक्टली बाहिर नभनौँ, अरू अरूले चाहिँ एयर होस्टेसले चाहिँ के गर्छन्, उसले के गर्छन्। अहिले पनि यहाँ कुराहरू आयो नि त, स्यालेरी कति छ, अनि पछि चाहिँ पाइलट त्यो पोलिटिक्सभित्र के के हुन्छ, अब त्यो कैयौँले त्यो सोध्यो।
म पनि सोध्दैछु।
यहाँ त चाहिँ यो त क्रस त 500 क्रस भइहाल्यो होइन। त्यसपछि यसको चाहिँ आएको हो। तर अब मसँग चाहिँ अर्को पनि किताब छ, सिमानाको सिपाही। खासमा अस्ति चाहिँ त्यो विमोचनमा के भनेको थियो भने चाहिँ अरू किताब लेख्यो भने चाहिँ खासमा चाहिँ अनि हामीहरू चाहिँ यताउता बुझ्छौँ भनेर लेखाएको थियो नि। अब मसँग सिमानाको सिपाही त रेडी छ खासमा आर्मीको बारेमा सिपाही त्यो प्योरली मैले अहिलेसम्म भनेको थिएन त्यो बेलामा पनि मैले।
सिमानाको सिपाही, त्यो अब तपाईँको नयाँ कृति हो, अहिले पनि खोलिदिनु भयो। अब ठिक छ, यहाँ खोलिदिनु भयो।
हजुर हो, त्यो रेडिमेड पुरै त्यो लेखेको चाहिँ 15 वर्ष भइसक्यो होइन, अलरेडी पाण्डुलिपिमा छ।
अब कहिले आउँछ क्याप्टन साहब भन्नुहोस् त्यो? ए ओके, तयारीमा छ त्यो।
अब त्यसलाई चाहिँ एडिटिङ गरेर चाहिँ अब एडिट गर्नुपर्छ, किनभने चाहिँ यो सबै परिवेश चेन्ज भइसकेको छ।
कस्तो राम्रो लेख्नुभयो होइन? Soldiers in the border,
हजुर, soldiers of border, सिमानाको सिपाही होइन, सिमानाको सिपाही, एकजना सिपाहीको त्यो स्टोरी त एकजनाको हो नि त होइन।
of border, सिमानाका सिपाही। ए ओके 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 ओके, त्यो त इन्ट्रेस्टिङ रहेछ त्यो बुक पनि एकदम।
अब त्यसपछि अब यसकै यही उपन्यासको कुरा, हजुर अब यही उपन्यासको कुरा गरौँ, जो चाहिँ यो चाहिँ अहिले खप्तडमा छ, यसको लास्ट स्टोरी होइन।
ओके,
यसको जुन चाहिँ मेन पात्र छ नि त यो पाइलट प्लेनको, नै छैनन् कि, मतलब यो उपन्यासमा चाहिँ खप्तडमा छन् नि।
ए अहिले रियलमै खप्तडमा छन्, उपन्यासमा छन्, पाइलट बाबा बनेका छन्,
हो, पाइलट बाबा चाहिँ उपन्यासमा चाहिँ त्यहाँ छन्।
ठिक छ, ठिक छ।
अब यसपछि चाहिँ ऊ चाहिँ त्यहाँबाट फेरि चाहिँ मोटिभेट भएर फेरि चाहिँ पार्ट टूमा चाहिँ फेरि चाहिँ फ्लाइङ गरेर फेरि चाहिँ त्यो विभिन्न ठाउँमा गएर चाहिँ फेरि कर्मक्षेत्र त बढी लाग्नु पर्दो रहेछ, गृहस्थ चाहिँ is more better than सन्यास रहेछ भनेर चाहिँ त्यो ज्ञान भएर फेरि एक राउन्ड लगायो भने चाहिँ के हुन्छ, त्यो त दोस्रो उपन्यास बनिहाल्यो नि।
Part 2, part 2, part 2, part 2।
तर यो अब विमोचन गर्ने बेलामा चाहिँ के भन्यो भने चाहिँ अब यो किताबले पुगेन, अर्को मात्रै लेख्यो भने चाहिँ त्यसपछि हामी चाहिँ मान्छौँ, नत्र भने मान्दैनौँ भने चाहिँ मन्त्रीजीलेदेखि लिएर चाहिँ हाम्रो चाहिँ त्यहाँ त पुगिसक्यो।
अब 50 जना पुगिसक्यो त्यहाँ,
मलाई फोन गरेर चाहिँ मेरो साथीले के भन्यो भने चाहिँ म चाहिँ प्रयागराजमा थिएँ, त्यो विमोचन हुने बित्तिकै म प्रयागराज पुगेको छु होइन।
फेरि आउने भयो किताब। ए ओके,
म 5-7 दिन त्यहाँ बसेँ पाइलट बाबा आश्रममा। मैले यहाँ भनेन पाइलट बाबा आश्रममा मलाई चाहिँ भिभिआइपी ट्रिटमेन्ट दिएको थियो।
ए ओके,
नम्बर 1 त उनीहरूले नेपालीलाई चाहिँ पाइलट बाबा चाहिँ त्यसै पनि मन पराउँछ, किनभने नरहरिनाथ हजुर त्यो चाहिँ तिनीहरूले ठुलो उसमा चाहिँ प्रयागराजमा चाहिँ क्याम्प थियो कि उनीहरूको एकदमै तगडा।
इन्डियाको पाइलट बाबा आश्रम। ए ओके,
पाइलट बाबा त बितिसक्नुभयो 7-8 महिना भयो
पाइलट बाबा आश्रम प्रयागराजमै छ?
होइन। प्रयागराजमा त्यो त्यहाँ सबैको छ, त्यो त एक्जिबिसन हो कि त्यो प्रयागराज जो महाकुम्भ छ नि त्यो ठुलो एक्जिबिसन हो।
त्यहाँ त्यो एक्जिबिसन हो, त्यो त एक्जिबिसन हो।
त्यो एक्जिबिसनमा भनौँ न त्यो प्रयागराज जो महाकुम्भमा सबैको छ नि त त्यहाँ, तिनीहरूले खडा गरेको थियो।
महाकुम्भमा छ छ सबै।
अनि म यहाँबाट त्यो ठ्याक्कै यसको विमोचन पछि चाहिँ म त्यहाँ पुगेको थिएँ।
ए ओके,
म 5-7 दिन बस्नलाई के रिल्याक्स त्यो बुझ्नलाई।
बुझ्न लागि।
अनि त्यसपछि त मलाई चाहिँ पाइलट, म त पाइलट पनि हो त्यहाँ, अहिले त्यहीँ उडिरहेको छु, प्लस नेपाली भनेपछि चाहिँ त्यो बेला चाहिँ 1 महिना भइसकेको थियो। मलाई अपग्रेड गरेर कोटा सोटा सब सिङ्गल, यतातिर एउटा नागाबाबा सुत्यो तल, एउटा नागाबाबा राइटतिर, त्यो अखाडाको हो नि त, त्यो जुना अखाडा को बाबा रहेछन् कि पाइलट बाबा चाहिँ होइन।
हो
यहाँ नरहरिनाथले सपोर्ट गरेको हुनाले चाहिँ यहाँ आश्रम पनि छ, सूर्यविनायकको माथि जानुभयो भने चाहिँ हो।
हो, माथि छ, माथि छ पाइलट आश्रम नै छ पाइलट।
अनि तिनीहरूले चाहिँ एकदम हो, तिनीहरूले चाहिँ नेपालीलाई चाहिँ उ गर्दो रहेछ। अनि म चाहिँ अब योगा सोगा गर्ने हुनाले चाहिँ त्यो जोगीहरू त्यो नागाबाबा भन्थ्यो, त पहिलेदेखि योगी रहेछस् त। अब त्यही स्टोरीलाई अब स्टोरीमा जाउँ, त्यही स्टोरीलाई चाहिँ फेरि उसले चाहिँ एक राउन्ड चाहिँ लगायो भने त अर्को उपन्यास त त्यसै भइहाल्यो त होइन।
त्यसै भइहाल्यो।
त्यसैले चाहिँ अब यो कुराहरू कस्तो हो भने चाहिँ रियालिटी नहुन्जेलसम्म त आउँदैन होइन, तर फिक्सनहरू पनि जोडिन्छ। त्यसैले चाहिँ मैले चाहिँ समग्रमा के भन्छु भने चाहिँ यो उपन्यासले जो चाहिँ फ्रस्ट्रेटेड भएको हुन्छ लभ स्टोरीमा होइन, लभ स्टोरीमा भएर चाहिँ मान्छेले चाहिँ आत्महत्या गरिदिन्छ। मैले चाहिँ किङफिसरमा चाहिँ त्यो ट्रेनिङ गराउने बेलामा एकजना फर्स्ट अफ यति राम्रो थियो, क्याप्टन हुने मान्छे सबै चिज आउने, एक महिनामा चाहिँ सुसाइड गरिदिन्छ just because of love story.
हो, राइट।
त्यसैले चाहिँ यो भित्रको चाहिँ जुन चाहिँ लेयर्स अफ एफेयर छ नि, त्यसले त्यो देखाउन खोजेको, it is nothing, यो खालि psychology हो।
Right. Right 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 right. एउटा कुरा मलाई यसैमा सोध्न मन लाग्यो, तपाईँले भनिहाल्नुभयो होइन कि कसरी जान्छ ऊ ध्यान गर्न एउटा पाइलट होइन।
हजुर
अन्त्यमा नि त्यसो भए क्याप्टन साहब मलाई भनिदिनुहोस् कि लभ अफेयर्सको एउटा टिप्स त यहाँ दिइहाल्नुभयो, यसमा एउटा फिलोसफी के छ भने जीवनमा डक्टर इन्जिनियर जे बने पनि जीवन बुझ्न बाँकी नै हुने रहेछ।
हजुर हजुर
त्यो हुनाले ईश्वर दर्शन, ध्यान, योग, ओशो, बुद्ध, फिलोसफीका कुराहरू यो क्याप्टनलाई होस् या जसलाई होस् यो अनिवार्य रहेछ भनेर दर्शाउन खोज्नु भएको हो क्याप्टन बाबा बनाएर या के साइकोलोजी उसको
हजुर हजुर। अब लाइफ के हो भने चाहिँ अब चाहिँ यो चाहिँ उसमा जान्छ, यो फिलोसफी।
फिलोसफीमा जान्छ।
अब चाहिँ भाग्य के हो, भाग्य के हो भने चाहिँ यो त्यत्तिकै भाग्य भनेपछि चाहिँ भाग्य त भाग्य हुन्छ, तर भाग्य चाहिँ हो कर्म पनि हुन्छ, प्रारब्ध पनि हुन्छ।
कर्म पनि त्यतिकै हुन्छ,
प्रारब्ध भनेको लेखेको प्रारब्ध, भाग्य भनेको प्रारब्ध प्लस पुरुषार्थ, कर्मलाई चाहिँ पुरुषार्थ भन्छ, प्रारब्ध प्लस पुरुषार्थ।
प्रारब्ध पनि हुन्छ, लेखिएको पनि हुन्छ। पुरुषार्थ करेक्ट, दुइटै मिसिनु पर्यो।
अब यदि प्रारब्ध कम छ भने पुरुषार्थ बढी गर्नु पर्यो, भाग्य भने त्यत्तिकै भाग्य हुँदैन, त्यसपछि त्यो इक्वल टु भाग्य हो।
पर्यो, हुँदैन। हो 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 हो,
अब पुरुषार्थ बराबर यो तल आउँछ, फेरि म्याथमेटिक्स पढ्नु भएको छ भने चाहिँ
म्याथमेटिक्स हो, इक्वेसनै हो, यो इक्वेसनै हो।
यो क्वेसन हो। त्यसैले चाहिँ पुरुषार्थ गर्नैपर्छ, पढ्नैपर्छ होइन।
पढ्नै पर्छ
कि प्रारब्ध एकदमै राम्रो भएको छ भने चाहिँ तपाईँ चाहिँ बिलिनियर हुने प्रारब्ध छ भने चाहिँ पहिलेदेखि नै चाहिँ मल्टिबिलिनियर चाहिँ भएरै आउँछ ऊ।
छ भने हो हो
यदि प्रारब्ध हुनु पर्यो, त्यो भयो भने चाहिँ ऊ बराबर प्रारब्ध प्लस कर्म, कर्म कम भयो भने पनि बिलिनियर त छ नि त।
छ नि त, हो
यदि कम छ भने पनि त्यसपछि पुरुषार्थ गर्नु पर्यो, पुरुषार्थ भनेको कर्म हो, बुझ्नु भएन।
हो, राइट।
अब त्यो त एउटा भइहाल्यो होइन, त्यो चाहिँ जहाँसम्म छ भाग्य कुरा भयो। तर यो जुन चाहिँ मान्छेको जुन चाहिँ आत्माको कुरा छ नि त, फेरि यसमा चाहिँ
भाग्यको कुरा हो, अल्टिमेट सेटिस्फ्याक्सनका कुरा छन्, आत्माको कुरा छ र त्यो मोक्ष र मुक्तिका कुरा पनि छन् नि त पाइलट साहब।
सेटिस्फ्याक्सन कुरा छन्, हो मुक्तिको छ, मेडिटेसनको कुरा छ होइन। यदि त्यो चाहिँ राम्ररी गर्न सक्यो भने चाहिँ मान्छेले चाहिँ मोक्ष चाहिँ पाउन सक्छ। यो कामहरू भनेको चाहिँ it is a continuity of work हो कि, खासमा कन्टिन्युटी अफ लाइफ हो नि त। तपाईँले त यो काम त गर्नैपर्छ, तर त्यसपछि चाहिँ मोक्ष हुनलाई चाहिँ आफ्नो भित्रको आत्मा चाहिँ बुझ्नु पऱ्यो कि, त्यो गर्नलाई चाहिँ मेडिटेसन गर्नु पऱ्यो होइन। अनि त्यही उसमा चाहिँ यो पाइलट बाबा भन्ने कारण त्यो चाहिँ हुनुपर्छ कि जे काम गरे पनि हो तपाईँले
हुनुपर्छ। त्यही त, चाहे डक्टर होस्, इन्जिनियर होस्, जति नै सुकै ठुलो मान्छे होस्, अल्टिमेटली त्यो त जीवनको ऊ त हो हुन्छ।
हो जसरी मेडिटेसन त हुन्छ, तपाईँ कुण्डलिनी जागरण गर्न सक्छ। अब कुण्डलिनी जागरण गर्नलाई के के गर्नुपर्छ, त्यसको आफ्नो प्रोसिजर छ होइन। त्यो गऱ्यो भने चाहिँ तपाईँ जता जुनसुकै काम गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ सेटिस्फ्याक्सन हुन्छ।
राइट, श्रोता तथा दर्शक, हामी अहिले यो पाइलट प्रेममा छौँ। पाइलट प्रेम एकदमै इन्ट्रेस्टिङ उपन्यास र all in all very versatile व्यक्तित्व आज हामीसँग हुनुहुन्छ क्याप्टन बेद उप्रेती। उहाँको भव्य सिनामङ्गल काठमाडौँमा रहेको उहाँको जुन परिकल्पनाको एभिएसन म्युजियम त यहाँले भिजिटै गर्नुभएको छ होला। नेपालमा एउटा एक्सक्लुसिभ, यो विश्वमै एक्सक्लुसिभ मानिन्छ मिनिएचर विमानको, उहाँको फोटोग्राफीले भरिएको, त्यो यहाँले पक्कै इन्जोय गर्नुहोला। त्यहाँ प्राककथनमा यहाँले मेरो स्वयं भोइस सुन्न सक्नुहुन्छ र इन्जोय गर्न सक्नुहुन्छ। यो एउटा हाम्रो एउटा कथा हामी यहाँ व्यक्त गर्दैछौँ। अहिलेको लागि छोटो कमर्सियल ब्रेकतर्फ लिएर जान्छु, त्यसपछि फेरि म पुनः कन्क्लुजनमा आउनेछु। कार्यक्रम आहा रेडियो भोइस सुन्दै गर्नुहोला।
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Alright, welcome back after that break. यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ कार्यक्रम आहा रेडियो भोइस गोइङ स्ट्रङली र साथमा छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी र साथमा हुनुहुन्छ भर्सटाइल व्यक्तित्व one and only captain Bed Upreti. Captain Bed Upreti यस्ता व्यक्तित्व हुनुहुन्छ जो लेखक पनि हुनुहुन्छ, डाइमेन्सनल हुनुहुन्छ, फोटोग्राफर पनि हुनुहुन्छ, एरियल फोटोग्राफर र महेन्द्रनगरमा र काठमाडौँमा एभिएसन म्युजियमका पनि उहाँ फाउन्डर हुनुहुन्छ। सिनामङ्गल काठमाडौँको एभिएसन म्युजियम जुन विद्यार्थी वर्गहरूको लागि त अत्यन्तै महत्त्वपूर्ण छ, त्यस्तो ठाउँका पनि उहाँ क्याप्टन साहब हुनुहुन्छ। म क्याप्टन साहबलाई स्वागत गर्न चाहन्छु। क्याप्टन साहब, स्वागत छ पुनः यहाँलाई। अब लगभग हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पुगेका छौँ होइन।
धन्यवाद।
अब के छ यो महेन्द्रनगर र सिनामङ्गल पछि what next? अर्को संस्करण पनि हो कि?
अब मेन चाहिँ मेरो होइन,
हुन त अब भन्नु त हुन्न क्याप्टन साहब कि दुर्घटनै हुनुपर्छ त्यस्तो बेला लागि अथवा हजुर हजुर
मेरो चाहिँ प्लान चाहिँ होइन, प्लानिङ गरेर त यो दुइटै पनि बनेको होइन नि त होइन।
होइन नि त, त्यो त
अब त्यो सिचुएसनले त्यो निर्णय गर्ने कुरा हो अब होइन।
त्यस्तो बनायो। हजुर हजुर,
त्यस हिसाबले चाहिँ केही न केही कन्ट्रिब्युसन चाहिँ धनगढीमा फेरि गर्ने प्लान चाहिँ छ होइन।
ए ओके,
तर कस्तो खालको हुन्छ त्यो चाहिँ अबको नेक्स्ट 2-3 वर्षमा।
भविष्यले जनाउँछ। ए अँ, यहाँले कता कता त्यो प्लानिङ भन्नु पनि भएको थियो होइन?
हजुर हजुर
अहिले एउटा मैले सुनेअनुसार यहाँले एउटा बाइसाइकल पनि के एउटा नयाँ थप्नु भएको छ एभिएसन म्युजियममा भन्ने पनि सुने, एउटा इन्ट्रेस्टिङ कुरा मैले गरिहालेँ यहाँ।
हजुर, त्यो जहाजमा आएर चाहिँ म चाहिँ अहिले पनि चाहिँ बाहिरतिर उडिरहेको छु होइन, इन्डियाको अहिले चाहिँ उडिरहेको छु।
हो, यहाँ त इन्डियामा हुनुहुन्छ। हजुर,
अनि अब मसँग त्यो भिजिटरहरू चाहिँ जो पनि मसँग चाहिँ फोटो खिच्न खोजिरहेको हुन्छन्।
राइट, तपाईँ
अनि त्यस हिसाबले चाहिँ एउटा नयाँ बाइसाइकलदेखि म त चाहिँ बाइसाइकलबाट चाहिँ जन्मिएको मान्छे हो होइन। साइकलबाट चाहिँ खासमा के हुन्थ्यो भने चाहिँ म सिद्धिनाथ साइन्स क्याम्पसमा आइएससी गर्दाखेरिमा प्रत्येक महिना त्यो बेलामा चाहिँ 37-38 सालतिर 2000 रुपियाँ पाउँथेँ, 2000 रुपिस स्कलरसिप प्रत्येक महिना पाएपछि चाहिँ।
हो, ए ओके, ए ओके,
अनि त्यो बेलामा साइकलको रेट थियो 600, 500, 600 रुपिस। अनि प्रत्येक 6-6 महिनामा म साइकल किन्थेँ कि। अनि त्यो हुनाले पनि मलाई साइकलसँग लगाव छ।
भनेपछि भयङ्कर राम्रो ट्यालेन्ट स्टुडेन्ट हुनुहुँदो रहेछ।
हजुर, अनि साइकलमा म एक्सपर्ट पनि थिएँ, महेन्द्रबाट धनगढीसम्म पनि साइक्लिङ गर्थेँ होइन।
ए ओके,
अनि त्यो हुनाले चाहिँ साइकलदेखि अब एयरप्लेनसम्म चाहिँ त्यो बेला हुनाले चाहिँ मैले आफ्नो चाहिँ त्यहाँ मेरो चाहिँ त्यो त्यहीँ गएपछि थाहा हुन्छ, मसँग चाहिँ फोटो खिच्न पाइयो होइन।
साइकलदेखि एयरप्लेन अर्को एउटा किताब बन्ने रहेछ।
हजुर
50जनामा म सुरु भएँ, एकजनाको सुरु गऱ्यो।
हो। अनि त्यो रियल साइकल छ, अनि मैले त्यो फेसबुकमा पनि सेयर गरेको छु। अनि त्यहाँ गएर चाहिँ त्यसमा चाहिँ खास पनि ह्याप्पी न्यु इयरमा अहिले चाहिँ हामीले नयाँ नयाँ खालको चाहिँ डेकोरेसन पनि गरेका छौँ।
हो, ए ओके,
अनि न्यु इयरबाट पर्सिबाट चाहिँ ह्याप्पी न्यु इयर भन्दै सबैलाई त्यहाँ गएर चाहिँ साइकलमा बसेर एयरप्लेनको अगाडि मसँग चाहिँ फोटो खिच्न सक्नुहुन्छ।
हो, ओके, यो एउटा न्यु इयरको तपाईँको एउटा नयाँ इन्ट्रोडक्सन प्रेजेन्टेसन पनि हो होइन?
हजुर, प्रेजेन्ट। हजुर हजुर हजुर, उपहार उपहार भनौँ।
साइकलमा बसेर उपहार।
हजुर
त्यहाँ तपाईँको विज्ञानका कला छन्, चिल्ड्रेन पार्क छ, साथसाथै तपाईँको हेलिकप्टर छ र अब साइकल पनि थप्नुभयो।
हजुर हजुर, साइकल पनि।
वाह, पर्फेक्ट प्लेस टु बी। मैले यहाँलाई भनिहालेँ, एभिएसन म्युजियम, सिनामङ्गल, काठमाडौँ। एउटा महत्त्वपूर्ण कुरा नि, जस्तो क्याप्टन साहब, अघि नै हामीले हुन त्यो कुरा उठाएका थियौँ, नेपाल जस्तो माउन्टेनस रिजनमा पायलट बन्ने बित्तिकै आङसेरिङ हुन्छ भन्छन्, जबकि यहाँ आफै भन्दै हुनुहुन्छ 99% सेफ छ यहाँ भनेर। सेफ कसरी छ त्यो? र जस्तो यसकै प्रोटागोनिस्ट सोनामको यो जुन कृति अहिले कुरा गर्दैछौँ हामी, पायलट प्रेम, यसको पत्नीले पनि ज्यान गुमाउनु पर्ने हुन्छ, त्यो करिब करिब रियल एक्सिडेन्टमै आधारित तपाईँले देखाउनु भएको छ। नेकोन एयरको फ्लाइट नै एक्सिडेन्ट भएर सोनामको पत्नीको ज्यान गएको र नेपालमा धेरैजसो झसङ्ग भइरहने, गाह्रो भयो नेपालमा चलाउन भनेर पात्रहरूले भनिरहन्छन्। यो चुनौतीपूर्ण र ज्यानी जोखिममा माउन्टेनियस रिजनले गर्दाखेरि हुने होइन नि, होइन
होइन, यो खास उपन्यासको वान अफ the am चाहिँ नेपाल स्काई चाहिँ सेफ छ भन्ने हो।
भन्ने हो, जबकि
यसको जुन सोनम शेर्पा छ त्यसले जुन बेला पनि एडभोकेट के गरेर हुन्छ भने चाहिँ जहाज चलाउन सेफ छ, आफूले चाहिँ ट्रेनिङ राम्रो हुनु पर्यो, त्यसमा चाहिँ कन्सन्ट्रेसन गर्नु पर्यो, जति पनि सिभिल एभिएसनका रुलहरू छन् त्यो रुललाई फलो मान्नु पर्यो, कम्पनीको एसओपी फलो गर्नु पर्यो, अनि प्लस त्यसपछि वेदरलाई चाहिँ रिस्पेक्ट गर्नु पर्यो।
पर्यो पर्यो, मान्नु पर्यो।
यदि त्यहाँ ल्यान्ड गर्नु सकिन्न भने चाहिँ अल्टरनेटमा जानु पर्यो होइन।
तर नेपाल पहाडै पहाड भएर खतरनाक भन्ने चाहिँ होइन, होइन?
त तपाईँ चाहिँ जहाज चाहिँ माउन्ट एभरेस्टमा ठोकिए पनि सानो चाहिँ हैदराबादको चाहिँ एउटा सानो रुखमा ठोकिए पनि त क्र्यास त प्रायः एउटै हुन्छ, त्यही हो, त्यसले त खासै फरक पर्दैन।
ठोक्यो पनि एउटा चराइमा ठोक्यो पनि कहिले काहीँ त त्यही हो।
तर त्यसको चाहिँ डेफिनेटली प्रिकसनहरू लिने त्यो आफ्नो ठाउँमा छ। त्यसको चाहिँ सेपरेसन हुने माउन्टेन रिजनमा चाहिँ 2000 हुन्छ भने चाहिँ प्लेन रिजनमा चाहिँ 1000 फिट होला होइन, त्यो अर्कै हो।
त्यही त, त्यही त।
त्यसैले चाहिँ त्यो जहाज चाहिँ 100% यो उपन्यासको एउटा चाहिँ एम चाहिँ त्यो नायकले जुनसुकै बेला पनि त्यसको आफ्नो पत्नीलाई पनि भनेर हुन्छ त चाहिँ उड भाइ, यो सेफ छ, ऊ त उड्न खोजिरहेको हुन्न होइन। तपाईँ
पत्नीले दुर्घटना सुनिरहेको हुन्छन्, त्यो दुइटै मिलाउनु भएको छ यहाँले।
सुन्नु, अब दुर्घटना त सबैतिर दुर्घटना छन्, दुर्घटना त इन्डियामा पनि भइरहेछ होइन, म्याङ्गलोरमा दुर्घटना भयो इन्डियाको होइन, म्याङ्गलोरको चाहिँ एयरबस दुर्घटना भएको छ होइन, कोभिडको बेलामा चाहिँ अर्को चाहिँ दुर्घटना भएको छ बोइङ नै होइन।
भइरहेछ। हो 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 हो
दुर्घटना त कुन ठाउँमा भएको छैन, अमेरिकामा भएको छ, कोरियाको दुर्घटना भइरहेछ, जापानमा अस्ति ठोकिदियो त्यो प्लेन चाहिँ ल्यान्ड गर्ने बेलामा हो।
हो, जापानमा बडो नराम्रो दुर्घटना भयो त्यहाँ। डेफिनेटली मैले यो कुरा बुझेँ।
हजुर
एउटा एकदम इन्ट्रेस्टिङ कुरा है क्याप्टन साहब, यसमा यहाँले नि पाइलटको बडा रसिक क्या फ्यान्टास्टिक लभ अफेयरको जीवन देखाउनु भएको छ क्या।
हजुर
कता कता पाइलटहरू प्ले बोय चरित्रका त हुन्नन्, अथवा माइन्ड नगर्नु होला यो कुरालाई होइन, जस्तो एयर होस्टेससँग रोमान्स गर्ने हुन्छन् खालका हुन्छन्, कि पाइलटहरू एयर होस्टेससँग रोमान्स नै गर्ने गर्छन्, जुन तपाईँले नभने पनि यो कहिलेकाहीँ म भन्छु अनस्पोकन बिलिफ जस्तो पनि हो क्या।
हजुर, होइन, हजुर,
ओहो, पाइलटहरू त कतिले भन्छन् नि बडो एकदम लक्की रहेछन् यति राम्रा एयर होस्टेससँग भन्नाले एउटा पाइलटको त फ्यामिली लाइफ पनि त ज्यादै राम्रो हुन्छ नि। हुन त यसमा पनि त फ्यामिली लाइफ त राम्रै देखाउन खोजिएको छ, तर एट the same time फेरि पालै पछि स्टेसन पछि नै प्रेमिकाहरू अथवा एयर होस्टेसहरू Layers of affairs होइन, त्यो देखाइएको छ।
layers of affairs.
यो के हो, यो मलाई भनिदिनुहोस् न।
ए हो, यसको अब चाहिँ मेन चाहिँ के हो भने मैले अघि नै भने नि क्वेसनहरू गर्छन् भनेर।
उनीहरूको क्वेसनलाई चाहिँ त्यो क्वेसन हो खासमा, के अरे
हो, त्यो एन्सर हो त्यो।
उनीहरूको क्वेसन हो त्यो। पहिला चाहिँ किन कतिजनासँग हुन्छ भनेर चाहिँ त्यो क्वेसन भयो होइन।
पहिला हजुर हुन्छ भनेर हो।
अब यसको एन्सर के हो भने चाहिँ प्रत्येक देशको आफ्नो कल्चर हुन्छ। अहिले यो 4-5वटा देशको मेन चाहिँ Nepal, India, Bangladesh, Indonesia, Malaysia, Singapore, Thailand, America, जहाँ चाहिँ म एक्टिभली इन्भल्भ भएको छु त्यहाँको एयर होस्टेजहरूसँग, तिनीहरूको कल्चर चाहिँ पहिला बुझ्नु पऱ्यो कि त्यो कल्चर अनुसारले चाहिँ चेन्ज हुँदै जान्छ होइन।
जस्तो
जस्तो जुन चाहिँ अमेरिकामा चाहिँ एकदम बढी डेमोक्रेट र बढी फास्ट फरवर्ड छन् भने चाहिँ त्यहाँको अर्कै खालको लभ एफेयर हुन्छ होइन। त्यही इन्डोनेसियाको चाहिँ डेमोक्रेट मुस्लिमहरूको चाहिँ उनीहरूको चाहिँ रिलिजन, उनीहरूको चाहिँ कस्टम, चारवटा बिहा तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले पाँचौँ गर्न चाहनुहुन्छ भने फर्स्ट वाइफलाई चाहिँ सँग चाहिँ रिटर्न पर्मिसन लिएर चाहिँ पाँचौँ गर्न सक्नुहुन्छ। त्यही अन्ततोगत्वा सेकेन्डसँग पर्मिसन लियो भने छैटौँ गर्न सक्नुहुन्छ, दसौँ गर्ने पनि छन्, 15 गर्ने पनि छन्। तर हाउएभर अहिले चाहिँ एउटा मात्रै गर्छन् प्र्याक्टिकल
त काहीँ काहीँ फिजिकल रिलेसनसिप कमन कुरा पनि भइदिन्छ होइन।
हो। अब त्यस्तै चाहिँ इन्डियामा चाहिँ फरक खालको छ। एयरलाइन पछि चाहिँ किङफिसरको चाहिँ एकदमै हाइटेक एयर होस्टेजहरू थियो भनेपछि अहिले चाहिँ एयरलाइन्स एयर यो एयर इन्डियामा चाहिँ ट्रेडिसनल कन्जर्भेटिभ एयर होस्टेजहरू छ। त्यस्तै अब नेपालको पनि आफ्नो खालको चाहिँ कल्चर छ होइन। कुनै ठाउँमा चाहिँ बढी, कुनै ठाउँमा कम हुने चाहिँ ज्यादातरै हो। अब यो मात्रै नभएर तपाईँको यही एफएममा पनि यहीँ पनि लभ एफेयर हुन्छ
त्यो त कहाँ हुँदैन र पाइलट साहब होइन।
हो। अब चाहिँ मेन उसमा जाउँ होइन। त्यो हुनाले चाहिँ यदि त्यस्तो हुँदो हो त पाइलट, यदि एयर होस्टेजहरू चाहिँ फ्लर्ट हुँदो हो त पाइलटहरूले चाहिँ बिहा नै गर्दैन थियो।
हो त नि।
त्यो हुनाले चाहिँ they are also good. त्यसैले चाहिँ जुनसुकै फिल्डमा पनि 10-15% फ्लर्ट गर्ने खालको पनि हुन्छन्। त्यही ठाउँमा चाहिँ एकदम सिरियस अनेस्ट मान्छेहरू पनि हुन्छन्। त्यसैले हो।
पाइलट साहब चाहिँ अनेस्ट हुनुहुन्छ है।
अब यसमा चाहिँ होइन, मेरो आफ्नो फिलोसफी छ होइन। यसमा चाहिँ के हो भने चाहिँ तपाईँ चाहिँ अब यो सोनमलाई म सपोर्ट कसरी गर्छु भने चाहिँ अहिले चाहिँ पाइलटहरू चाहिँ पाइलट मात्रै होइन, ब्याङ्करदेखि लिएर एफएममै चलाउनेहरू पनि 40 वर्षमा चाहिँ हार्ट एट्याक भएर मर्छ।
एकदम।
ल हेर्नुहोस्, 45 वर्षमा मरिरहेछ कुनै मान्छे, पाइलटै मरिरहेछ।
किन?
त्यहाँ यो डक्टर अब पाइलटको छोडिदियो, डक्टर मरेर हुन्छ, 50 वर्षमा चाहिँ हार्ट एट्याक भयो मऱ्यो, अर्को चाहिँ ब्रेन stroke भयो मऱ्यो।
ए heart
त्यसको कारण के हो भने चाहिँ लभ एफेयर राम्रो छैन, एक्सर्साइज राम्रो छैन। अब तपाईँ for your wife also you should have the healthy relationship होइन हो।
healthy relationship definitely त्यो चाहिन्छ।
त्यसैले यो लेयर अफ एफेयर्सको कुरा के हो भने चाहिँ तपाईँ सबभन्दा बेस्ट चाहिँ यो हाम्रो चाहिँ फिलोसफीमा, हिन्दू फिलोसफीमा के हुन्छ, बेस्ट के हो भने चाहिँ एकजनासँग मात्रै बस्नुपर्छ रिलेसनसिप हो।
अल्टिमेटली रिलेसनसिप त एउटैसँग होइन, एक नारी ब्रह्मचारी
एउटा रिलेसन ब्रह्मचारी, त्यो चाहिँ हाम्रो हिन्दू धर्मको ऊ हो।
फिलोसफी हो।
इस्कोनको पनि त्यही हो। तपाईँले चाहिँ इस्कोनको यदि सदस्य हुन्छ भने चाहिँ वान अफ the चारवटा उसमा चाहिँ एउटा त्यो हुनैपर्छ, सिङ्गल हुनुपर्छ।
त्यो त कृष्ण प्रणामी
त्यसरी चाहिँ लेयर अफ एफेयर्स गर्न पाइँदैन।
पाइँदैन।
तर अब यो यसको चाहिँ के हो भने चाहिँ तर हाम्रो भगवान्हरूको सबैको चाहिँ
झन् कृष्ण चरित्र त कुरै नगरौँ।
मल्टी वाइफहरू छ। त्यसैले यसको के हो भने चाहिँ तपाईँले चाहिँ बेस्ट हेल्थ मेन्टेन गर्नु पऱ्यो।
हो
तपाईँको हार्ट एट्याक भएन भने चाहिँ तपाईँको वाइफलाई पनि त राम्रो भयो नि त,
हो डेफिनेटली।
बुझ्नु भएन? पत्नीव्रत भएर तपाईँको हार्ट एट्याक भयो भने चाहिँ त्यो त सबैको लागि खतम भयो।
हो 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 हो
त्यसरी चाहिँ लेयर अफ एफेयर्स यो देखाइएको हो।
हो हो।
तर यदि चाहिँ ऊ बस्यो भने चाहिँ त्यसमा चाहिँ केही गलत जस्तो पनि लाग्दैन मलाई। सोनमको जुन ऊ छ, वाइफ त मरिसकेको छ
सोनमले वाइफ बितेपछि खोज्दै जाने क्रममा उनको रिलेसन भयो, तर कोही ट्रु भेटिएन, त्यति मात्रै कुरा हो।
हो, भेटिएन। त्यसैले चाहिँ अब सरको चाहिँ क्वेसनको उसमा चाहिँ डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट लेयर्स अफ एफेयर्स बनाउनेहरू पनि हुन्छ।
हुन्छ।
कुनै ठाउँमा चाहिँ धेरै बढी हुन्छ, कुनै ठाउँमा कम हुन्छ, त्यति मात्रै फरक हो। सबै ठाउँमा हुन्छ। अमेरिकनहरू यहाँ आएर उडेर बुद्धहरूको एयर होस्टेसको बिहा गरेर अमेरिकामा लगिने पनि छ।
र अल्टिमेटली अन्तिममा भन्नुपर्दा कतिपय त्यसको भनिन्छ नि बेनिफिट अफ डाउट अथवा त्यसबाट फाइदा लिन खोज्नेहरू पनि धेरै हुन्छन्। जस्तो पाइलट भन्ने बित्तिकै ऊ बढी इन्कम कमाउनेवाला हुन्छ, घुमाउनेवाला हुन्छ, त्यसबाट फाइदा लिन चाहनेहरू पनि हुन्छन्, नभएका होइनन् होइन।
हजुर।
त्यो पनि हामी बुझ्न सक्नुपर्छ।
अब अल्टिमेटली के हुनुपर्छ भने चाहिँ मान्छे स्वस्थ हुनुपर्छ, देशको लागि सेवा गर्नुपर्छ। यी अरू चिज भनेको चाहिँ
कमन हुन्, कमन हुन्।
कमन हुन् होइन। त्यो भावनाले चाहिँ जसै अब मैले अघि भने नि, अमेरिकाबाट आउने पाइलटले पनि यहाँबाट बिहा गरेर लगिरहेको छ। नराम्रो भए भए एयर होस्टेससँग किन बिहा गर्थ्यो?
हो
त्यसैले त all air hostess not like that. Air hostess चाहिँ they are very honest, होइन? मेनी अफ देम
तर धेरैहरूले गर्ने एउटा प्रश्न हो यो, गर्ने एउटा प्रश्न।
प्रश्न हो, तर त्यो चाहिँ अब पब्लिसिटी बढी हुन्छ नि। अब यही किताबमा कति चिजहरू छन्, मसँग चाहिँ धेरै जसो चाहिँ त्यही लेयर्स अफ एफेयर्सको मात्रै कुरा गरिरहेको छन् कि होइन?
हो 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 हो, लेस अफ अ फेस। यहाँलाई स्वयं यहाँका पहिला नेपालमा काम गरेका एयर होस्टेस पनि तपाईँको विमोचनको बेलामा आएका थिए र भन्दै थिए कि वेद सर अनेस्ट पाइलट हो, उहाँले केटीहरूलाई आँखा पनि लाउनुहुन्न, उहाँले त्यो एयर होस्टेसलाई आँखा पनि, हामी नै एयर होस्टेस थियौँ भनेर पनि भन्दै थिए।
हजुर हो, हजुर
त्यसको उत्तर त्यहाँ पनि पाइरहेको थियो।
हजुर हजुर।
ठिकै छ, यो मान्छेको चरित्रमा पनि फरक पर्छ।
तर गरे पनि पर्सनली मैले चाहिँ के भन्छु भने चाहिँ there is nothing wrong.
हो, there is nothing wrong, there is nothing wrong.
हजुर, तर अनेस्ट हुनु पऱ्यो, अनेस्ट चाहिँ हुनु पऱ्यो।
त्यो त हरेक क्षेत्रमा हुन्छ, यहाँले भन्नुभएको जस्तो। त्यो त ग्ल्यामर भयो सर, ग्ल्यामर भयो, ग्ल्यामरको विषय पनि हो।
हजुर हो, त्यही त।
फाइनली एज अ राइटर हाम्रो समय करिब सकिसक्यो।
हजुर हजुर
हुन त ड्रिम प्रोजेक्ट पनि भनिदिइसक्नुभयो यहाँले कि धनगढी लाएर लगेर जाने पनि इच्छा छ। केही छ ड्रिम प्रोजेक्ट अझ क्याप्टन साहब?
हजुर
के गर्न बाँकी छ? तपाईँ अनेक गर्नुहुन्छ, के गर्न बाँकी छ?
हजुर। त्यो भनौँला अर्कोचोटि।
हजुर, अर्को चाहिँ बाँकी राखौँ।
एन्ड डेफिनेटली त्यो चाहिँ हो।
होइन, यहाँको फिलोसफी एउटा छ जोन एफ केनेडीको, होइन, ask not what your country can do for you, but what you can do for your country.
हजुर हजुर हजुर, त्यो पनि छ। अब म खासमा चाहिँ खास अघि मैले भने नि, जन्म मेरो चाहिँ खासमा नागरिकतामा पासपोर्टमा डन्द्र भए तापनि खास जन्मेको चाहिँ म धनगढी बाँसखेडा भन्ने ठाउँमा हो।
हो, राइट।
त्यहाँ अहिले पनि जग्गा छ, त्यो जग्गा मैले चाहिँ जुन ठाउँमा ठ्याक्कै जन्मेको हो त्यो जग्गा मैले लिएर राखिरहेको छु।
र हामी दुइटै एउटै ठाउँ जन्म्यौँ क्याप्टन साहब।
त्यसमा चाहिँ जन्मे आउँ, तर जन्मिने बित्तिकै म चाहिँ डन्ध्र गएको हुनाले तुरन्तै 10-15 दिनमा चाहिँ डन्ध्र लगिहालेँ। त्यो भएर चाहिँ त्यहीँ चाहिँ त्यहीँको चाहिँ ऊ राखिदियो।
हो हो
जस्तै अब इन्डियामा चाहिँ वीरगन्जमा कोही जन्मियो उतातिर हस्पिटल हो, हजुर, उतातिर जन्मे पनि नागरिकता त नेपालकै लिन्छ नि त, त्यो बेलामा चाहिँ त्यो उतातिर लिएको हो।
हो, हजुरको घर गएको छु म, देखाएको छु धनगढीमा, थाहा छ। हो
त्यसैले चाहिँ अबको ड्रिम उसमा चाहिँ यो वान अफ the उसमा चाहिँ त्यहाँ चाहिँ एउटा
हो, केही नभए पनि राख्नुपर्छ आफ्नो बर्थ प्लेसमा कुटी जस्तो के।
कुटी जस्तो जहाँ चाहिँ म ठ्याक्कै जन्मेको हो नि, त्यहाँ ठुलो जग्गा छ हो, कुटी जस्तो चाहिँ एउटा चाहिँ त्यो हुनुभन्दा चाहिँ त्यसले चाहिँ एटलिस्ट मेडिटेसन सेन्टर जस्तो त्यो चाहिँ एउटा बनाउने उ छ त्यो चाहिँ होइन।
एकदम एकदम सबै यस्तै भइदिउन्, वाह वाह, आफ्नो जन्म प्लेसका लागि।
अरू चाहिँ सिचुएसनले कस्तो क्रिएसन गर्छ डेफिनेटली त्यो चाहिँ त बनाइने नै भइए। अनि प्लस अब उपन्यासहरू त यही दुई तिनवटा अरू उपन्यास त अनलाइनमै छन्।
एउटा कुरा नि, बडो बडो देशभक्त भावनाको पनि हुनुहुन्छ क्या क्याप्टन साहब, के रहेछ यो देशभक्ति?
हो, अर्को चाहिँ हजुर, अब
मलाई एक लाइनमा भन्नु न।
यसकै सरी यसको चाहिँ अप्रेलको लास्टसम्म हामीले यसको अडियो बुक चाहिँ निकाल्छौँ।
ए ओके, यसको
हजुर, मेमा चाहिँ यसको अडियो बुक सार्वजनिक हुन्छ। यसको पुरै अच्युत घिमिरेजीले चाहिँ हजुर बुलबुलको उसमा चाहिँ उहाँले उ गर्नुहुन्छ।
त्यो अच्युत घिमिरे जो आफै बुलबुल होइन सञ्चालक हुनुहुन्छ, ज्यादै राम्रो उहाँका सुन्छन्, एकदम फ्यान छन् धेरै।
अनि मैले जुलाईमा चाहिँ मेरो खासमा चाहिँ यो सानो 4-5वटा कन्ट्रीको चाहिँ टुर गर्दैछु। फ्रान्स, त्यसपछि आइसल्यान्ड, आयरल्यान्ड, क्यानाडा, अमेरिका हुँदै मेक्सिको भएर चाहिँ फर्किन्छु म। अनि घुमिसकेँ त्यो चाहिँ अहिले चाहिँ मेरो चाहिँ मेन अहिले काम गरेर चाहिँ काम मेन उद्देश्य नै यो अलिकति घुम्नलाई चाहिँ बसिरहेको हो त्यहाँ।
100वटा देश त घुमिसक्नुभयो, त्योभन्दा बढी कति अब?
अनि त्यसरी चाहिँ अमेरिकाको चाहिँ न्युयोर्कमा चाहिँ हामीले चाहिँ यो रिलिज ऊ पनि गर्छौँ, अडियो रिलिज अमेरिकामा।
अमेरिकामा।
त्यो चाहिँ अहिलेको चाहिँ सर्ट टर्म प्लानिङ चाहिँ त्यो अहिलेको चाहिँ तुरुन्तै 2-3 महिना।
अल the best captain साहब।
हजुर,
मैले भन्दै थिएँ नि देशभक्ति के रहेछ, तपाईँको मुखबाट सुन्न मन लाग्यो, समय त सकिसक्यो करिब।
देशभक्ति मेन चाहिँ अब आफ्नो दिलमा हुनु पर्यो होइन, मुटुमा चाहिँ। बाहिर चाहिँ भाषण गरेर मात्रै चाहिँ देशभक्ति हुँदैन, केही न केही देशको लागि चाहिँ दिनुपर्छ आफ्नो कन्ट्रिब्युसन चाहिँ आफ्नो उसबाट।
परेन, दिनु पऱ्यो। यस, त्यो म सुन्न खोज्दै थिएँ, त्यही दिइरहनु भएको छ यहाँले।
मेन चाहिँ जति सक्दो छ। सबैले चाहिँ करोडौँ त खर्च गर्न सक्दैनन्, करोडौँ खर्च गर्न सक्दैनन् भने चाहिँ जो चाहिँ अहिले भनौँ न दुबईमा गएर, खाडी मुलुकमा गएर, बाहिर गएर चाहिँ कमाएर चाहिँ रेमिट्यान्स गरिरहेको छ, उनीहरू पनि देशभक्ति हो।
जति सकिन्छ
त्यसैले त्यसको लागि चाहिँ
आफ्नो क्षेत्रबाट जे गरिरहेको छ, जस्तो अब हाम्रो रेडियो सञ्चालन छ, यो पनि मेरो देशभक्ति नै हो।
यो ठुलो ठुलो देशभक्ति हो।
हजुर,
यही उसमा चाहिँ मान्छे करोडौँ पनि रुपियाँ कमाएर चाहिँ अमेरिकामा बसिरहेको छन् नि, त्योभन्दा यो ठुलो देशभक्ति हो होइन।
बसिरहेछन्। हजुर हो, हजुर हो,
तर सक्दै सकेन भने चाहिँ उता जानु पनि योभन्दा अलिक कम होला, त्यो पनि देशभक्ति नै हो।
त्यो ल happy new year sir, एकदम।
Thank you, same to you, happy new year सबैलाई, happy new year.
र हाम्रो श्रोता दर्शकलाई पनि ह्याप्पी न्यु इयर एकदम। You are very amazing person.
होइन, तपाईँ चाहिँ झन् मभन्दा पनि बढी एमेजिङ पर्सन हुनुहुन्छ।
यहाँ एकदम एकदम यहाँले क्याप्टन साहबले नगरेका कामहरू सायद बिरलै होलान्।
हजुर हजुर,
श्रोता तथा दर्शक यहाँलाई भनिदिइहालौँ, अमेजिङ क्याप्टन हामीले पाएका छौँ जसले एउटा पाइलट प्रेम ल्याउनु भएको छ। उहाँको समग्र सार बुझ्नको लागि यो उपलब्ध छ। यो हामीले कहाँबाट निकालेका छौँ क्याप्टन साहब? यो बुलबुल पब्लिकेसनबाट, जुन 450 रुपियाँमा इजिली यहाँले प्राप्त गर्न सक्नुहुन्छ।
बुलबुल।
यही भन्दै
पर्सि चाहिँ ह्याप्पी न्यु इयरको बेलामा चाहिँ म आफै एभिएसन म्युजियममा हुनेछु र यहाँहरू चाहिँ जो पनि
वैशाख 1 गते यहाँहरूले एभिएसन म्युजियम सिनामङ्गल गएर विथ अटोग्राफ यो किताब पनि लिन सक्नुहुन्छ र बाइसाइकलमा पनि चढ्न सक्नुहुन्छ क्याप्टन साहबको भन्ने यो पनि एक्सक्लुसिभ जानकारी, इन्ट्रान्स फ्री पनि छ किताब लिनेलाई भन्ने पनि जानकारी दिँदै आजको यो समग्र प्याकेजबाट कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई हार्दिक धन्यवाद दिँदै र क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो प्याकेजबाट म हेम सुवेदी बिदा चाहन्छु।
यो किताब लिनलाई चाहिँ इन्ट्रान्स फ्री छ।
हस्त, नमस्ते।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।